Yo, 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 it's your boy सरकार। अनि आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ नेपालको one of the best fucking rapper है, अनि is the motherfucking best at battle rap। जहाँसम्म मलाई लाग्छ कि हुन्छ नि, नेपालको धेरैजना ऱ्यापरले उसलाई ब्याटल ऱ्यापमा सक्दैन। Plus he's so motherfucking poetic के, उसको नाममै त्यही छ कि हुन्छ नि। We got Kabi G in this motherfucking building है त, सबैजना जाओस्।
What's up? Two, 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 two.
यो पनि ल्याउनु पर्छ अब। ल, Welcome welcome हुन्छ नि, स्वागत छ तिमीलाई है त।
Two, two. Love it. Thank you so much, Dai.
तिमी अनि आएको भएर हुन्छ नि, हामीसँग केक पनि छ है आज है। पहिला केक काटेर सुरु गरौँ हामी है त।
ए अँ
ल, यो केक चाहिँ हाम्रो पेस्ट्री होम नेपालबाट है, तल डिस्क्रिप्सनमा हुन्छ है।
ए shout out to Pastries Home Nepal for this beautiful cake.
ल, पिङ्कमा आएको छ है।
अँ त्यही भने सही हो, दामी दामी दामी।
ल, जाओस् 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 केटा।
कहाँबाट उठाउनु दियो?
ल, च्याट्ट जहाँबाट उठायो हुन्छ त्यो हाम्रै केक हो।
ट्याक्क लगाएर ल,
मलाई धन्यवाद। ल, तिमीलाई त्यस भए यो।
ट्याक्क ल, thank you दाई।
ल, जाओस् जाओस् जाओस्।
Cake, cake, cake.
Okay, ल है त, यो चाहिँ हाम्रो केटाहरूको लागि है त, यो छुट्याइदिनुपर्छ अहिले, फेरि केटाहरू बिच्किन्छ अहिले।
केटाहरूलाई पनि एकदम धेरै धन्यवाद।
ल केटा है त, पहिला केक। दामी छ माको छ।
मिठो फ्रेस रहेछ है।
पेस्ट्री होम नेपाल सही। कफी पनि छ होइन, अब कफी चाहिँ अहिले नखाऊ कि खान्छौ?
अहिले एकछिनमा बिच बिचतिर हल्का चाहिँ।
ल ओके छ त। यो हाम्रो कफी चाहिँ हुन्छ नि ह्याप्पी एक्सप्रेस है, हाम्रो के अरे झोसेको, यो चाहिँ हाम्रै लगानी हो, अरू केही होइन।
ए ए
त बियर खान्छौँ नि त हामी बेसी, त्यही हो। ल, कुरा स्टार्ट गर्दाखेरि चाहिँ म के भन्छु भने चाहिँ, तिम्रो नाम नेफ्रोन थियो होइन पहिला?
अँ
मैले तिम्रो ऊ हेरेको थिएँ क्या, त्यो भिडियो क्या, पुरा बवाल थियो क्या, धरानमा गऱ्यो होइन त्यो।
अँ
अनि त्यसपछि तिमी कति वर्षपछि काठमाडौँ आएको?
त्यो कति नेफ्रोन त्यो 2000 कति 15 16तिर, त्यसको त्यही एक दुई सालपछि आएको होला दाइ त्यति बेला। 15 16 पछि नै हो, त्यति बेलै हो।
त्यतिखेर तिम्रो हाइप बवाल थियो नि।
हो त, मलाई त्यस्तो लागेको थियो दाइ भन्नाले त्यसले गर्दाखेरि यता काठमाडौँतिर नि हेरिरहेको रहेछ, यताको सर्कलमा नि अलिअलि चाहिँ गइरहेको रहेछ जस्तो चाहिँ लागेको थियो।
हो,
तर है दाइ त्यति बेला नि ठिकै ठिकै।
ठिकै होइन, मलाई चाहिँ बवाल लागेको थियो। मलाई चाहिँ ल आएको छ यो केटा हुन्छ नि, बवाल रहेछ, त्यो भोकल पनि हुन्छ नि।
अँ अँ
अझै मलाई तिम्रो एज थाहा थिएन क्या, कति वर्ष पुग्यो थाहै थिएन।
अँ
अनि जब मैले थाहा पाएँ ओ माको कडा है, यो मान्छे चाहिँ कडा छ पाएको थियो।
अँ है।
तिमीले त्यो गर्यौ त्यसपछि, अनि त्यसपछि तिमीले नाम चाहिँ चेन्ज गर्यौ नि, त्यो चाहिँ कति वर्षपछि?
त्यो 2000 त्यही त त्यो रबाजको बेला आउनुभन्दा अगाडि हो, हल्का अगाडि हो त्योभन्दा। अनि ठ्याक्क त्यसपछि चाहिँ कवि रबाजमा अब खास गरी अब के भनेर जाने भन्ने पनि थियो नि त एउटा क्वेसन। अनि त्यो पनि थियो। एट the same time अलिकति अब नेफ्रन अलिकति अब भन्नाले अलिअलि त थियो, अब त्यसलाई नै पनि गरेको भए त त्यो त त्यही हो दाइ होइन। तर अनि कविजी भन्दाखेरि चाहिँ अझै मान्छेहरूसित अझै फेमिलियर अनि अझै सजिलो पनि भयो नि त।
एक्ज्याक्टली।
अनि त्यस हिसाबले पनि नाम चाहिँ अलिकति कतिजनालाई चाहिँ रिग्रेट हुन्छ नि त उनीहरूको नाम राखेको नामहरू, अनि पछि गएर त्यस्तो थियो त्यो पनि भइहाल्यो टाइपको हुन्छ त। सुरुमा त मलाई यो नाम क्या बिल्ला लाग्थ्यो नि त टाइपको नि हुन्छ नि त।
होइन, तिमीले भनेको कुरा म बुझ्छु, किनकि मेरो पनि पहिला अङ्ग्रेजी नाम थियो।
त्यो we come up with like stupid ideas दाइ हुन्छ नि।
होइन, not stupid, it was not stupid हुन्छ नि, मेरो चाहिँ हुन्छ नि एउटा सोचेरै दाहरूले राख्दै थियो नाम होइन।
अँ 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 अँ
तर कस्तो भने चाहिँ नेपाली ऱ्याप म्युजिकमा छिर्दाखेरि चाहिँ एउटा नेपाली नाम भयो भने चाहिँ एउटा के भन्छ छिर्नु कि मतलब त्यो मान्छेले बोल्दाखेरि सजिलो हुन्छ नि त।
अँ अँ अँ
अब त्यो अङ्ग्रेजी नाम राखेर अब त्यो मजा आउँदैन भने।
के थियो दाइको नाम चाहिँ?
King Elias,
King Elias.
Elias भनेको चाहिँ gangster of leader of gangster क्या होइन, त्यो भनेर अनि त्यो स्ल्याङ वर्ड अनि त्यो दिएको थियो।
A ए ए
अनि मैले ल ठिक छ भने अनि किङ चाहिँ मैले राखेँ क्या, हामी त म जीवन राजा हो नि भएर मैले राखेको थियो।
ए अँ अँ
त्यो पछि चाहिँ अब
People know about this name, right दाइ?
थाहा छ नि केटाहरू कतिलाई थाहा छ।
त्यो फर्स्ट टाइम कतिले चाहिँ फर्स्ट टाइम सुन्यो होला।
अस्ति त्यो जेनेरेसन ग्याप भयो नि त।
अँ है
मेरो डन्ठे निकाल्दासम्म पनि किङ एलियाजै थियो क्या फेसबुकको नाम।
ए हो दाइ।
अनि ब्रिजी मान्डुले हुन्छ ए मलाई त नाम चेन्ज गर भनेपछि मात्रै सरकार जाओस् होला क्या, अनि अब पछाडिको नाम पनि हाल्नु पऱ्यो नि त, त्यो भएर जाओस् हालेको।
अँ अँ
अनि त्यो सबले मैले सरकार जाओस् सरकार जाओस् भन्छ भने।
त्यो जाओस् भनेर दाइले नै क्रिएट गरे जस्तो छ नि दाइ, होइन भन्नाले?
क्रिएट त खास हाम्रो श्रीमास दाइले हुन्छ नि, केटाले यौ भन्ने शब्द छ नि त ऱ्याप हान्दाखेरि।
अँ अँ अँ
अनि हाम्रो कालीमाटी केटाले चाहिँ जाओस् भन्ने अबदेखि भनेको थियो क्या।
अँ
अब बुढाले निकालेको, तर बुढाले नै नभने क्या।
अँ अँ
अनि जस कालीमाटीमा चाहिँ सबैले भन्ने क्या, कालीमाटी छिर्यो कि जहाँ पनि चाहिँ जाओस् जाओस् भन्छ क्या।
अँ
अनि त्यहाँबाट अनि मैले पनि जहिले पनि जाओस् लिएर हिँडेको क्या।
अँ अँ
जस अहिले सबैलाई थाहा छ।
ठिक हो, जाओस् अनि त।
त्यति हो। अब मेरो कुरा होइन क्या, तिम्रो कुरा। अनि कविजी जी चाहिँ कसरी त?
अँ जी यस्तो थियो खास गरी के अरे कवि अनि जेआई थियो कि सुरुमा चाहिँ जेआई थियो। अनि त्यसपछि जेआई नराखेर जी राख, हाम्रो सुप्रिम दाई, सुप दाई, अँ दाइले त्यति बेला के अरे के जेआई भन्दा नि जी नै राम्रो देख्छ, अलिकति कुल पनि देख्छ जस्तो।
ए सुप्रिम।
अब अरू ऱ्यापरहरूको पनि कति जी त्यस्तो के के जी, अलिकति जीलाई चाहिँ त्यो क्यापिटल जी टाइपको हुन्छ नि दाइ, त्यसो हाले दिनु खोजिरहेको हुन्थ्यो। त्यो नाममै पनि हो, अनि अलिक सजिलो हुन्छ। अनि जेआई भन्दा नि जी नै अलिक कुल सुन्छ होला भनेर हो दाइ त्यति बेला।
त्यही त। अब हाम्रो दोङलाई दोङ भन्थ्यो नि त, अहिले डन जी होइन।
अँ अँ डन जी। अँ
अनि अरू को छ जीवाला?
अर्को क्रेजी।
क्रेजी, क्रेजी
अनि हाम्रो पहिला थियो नि दाइ रबाजमा के अरे मिनी जी,
मिनी जी पनि थियो।
मिनी जी कि के थियो, युकेको हो कि ऊ पनि।
नो आइडिया यार, त्यो जस मैले बिर्स्यो होला।
अँ त्यो ब्रोको पनि थियो। कति कति गोर्खाली जी।
ए गोर्खालीजी, गोर्खालीजी, गोर्खालीजी कुरा आयो। मलाई यो कहानी थाहा छ ल, तिमी प्रश्न पारिदियो है।
अँ
एकचोटि गोर्खालीजी, मन अनि केटा सबजना धरानमा थियो अरे नि त।
ए अँ
अनि गोर्खालीजी हाम्रो गिरिश दाईले बिटबक्स हानिरहेको थियो अरे। अनि सबजना फ्रिस्टाइल हान्दाखेरि तिमीले पनि फ्रिस्टाइल हाने अरे।
अँ अँ
अनि फ्रिस्टाइलमा तिमीले डिस हान्ने अरे।
होइन यस्तो थियो दाइ त्यति बेला। अँ युनिक दाईको क्या ग्रिजल दाईहरू मनो दाईहरू आएको थियो त्यति बेला धरानमा। अनि होइन यस्तो ठ्याक्क गरिरहेको थियो के अरे यत्तिकै। अब यस्तो छ नि त दाइ, अब त्यो बेला भनेको त एकदम फुच्चे मेन्टालिटी हो नि त मेरो। अनि अहिले पनि त भाइहरूलाई क्या अब त्यो खास गरी एउटा सबैलाई केही कुरा गरिरहेको बेला अब मैले केही चाहिँ प्रुभ गर्नुपर्छ भन्ने अथवा म के न के त्यो हुन्छ नि अलिक अटेन्सन चाहिने जस्तो हुन्छ नि त दाइ मान्छेलाई, त्यो पनि हो। एट the same time त्यो त्यही अघि त्यो इगरनेसको कुरा, त्यो इगरनेस नै क्या धेरै थियो नि त अहिले भन्दा त। अनि मलाई अब त्यस्तो दाइसित हामी गिरिश दाइसित कति भेटिसक्यो, कति चिल गरिसक्यो, त्यस्तो त्यो त्यस्तो पर्सनल त
होइन, त्यो कुरा गरे होइन क्या मैले, त्यहाँ नजाउँ न।
अमिन भन त्यतातिर गएको त होइन नि भन्न खोजेँ।
होइन, मैले चाहिँ होइन, त्यो दिनमा चाहिँ हुन्छ नि जस तिमीले
ए अँ मैले हान्दा हान्दै अनि यत्तिकै क्या दाइ, त्यो यत्तिकै ऱ्याप कम्पिटेटिभ हुन्छ नि दाइ, त्यस्तो खाले ऱ्यापरहरू जस्तो कम्पिटेटिभ को छ होला दाइ, हुन्छ नि त्यो अति त्यो कम्पिटिसनलाई वाइल्ड होइन दाइ।
सब
हाम्रो यो ऱ्याप म्युजिक त एकदम छ नि त प्रतिस्पर्धा वाइल्ड।
एक्ज्याक्ट
अनि त्यो त्यही अलिकति त्यही हो दाइ, अनि अलिकति बच्चा अलिकति धेरै एनर्जी हुन्छ नि दाइ।
त्यो होइन, तिमीले हाने हो कि होइन मात्रै भन्नु खोजेको
अँ त्यस्तो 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 मलाई ठ्याक्कै के हाने जस्तो त लाग्छ, मलाई याद छैन होइन दाइ, त हाने होइन, तर त्यही त्यस्तै के, तर के न के चाहिँ अलिक मैले मिलाएर भनिनँ जस्तो लाग्यो त्यति बेला, मलाई ठ्याक्कै थाहा नै छैन दाइ।
क्या, जस भएको थियो
अँ त्यस्तै त्यस्तै अँ हल्का, तर त्यस्तो त्यो के होइन दाइ त्यो तर अँ अँ
होइन, त्यो हुन त के नै होइन। अब त्यो जस तिमीले त्यो फ्रिस्टाइल हान्दा हान्दा अझै बिटबक्स पनि गिरिश दाइले हानेको थियो अरे, अनि तिमीले बार्स हान्दै थियो अरे।
अँ कहाँबाट आउँछ दाइ यस्तो है, म साइको लाग्छ यार दाइ।
के कस्तो यो मलाई थाहा भएको कुरा कि के ब्रो हुन्छ नि, म स्टडी गर्छु नि त धेरै कुराहरू।
अँ थाहा भएको कुरा त्यो होइन, सिट त्यही भनेर त
त्यतिकै सरकार भन्छ त अनि सब चिज आइपुग्छ नि।
है।
त्यो भयो। त्यसपछि अहिले तिम्रो के अरे योद्धासँग चाहिँ के भएको फेरि?
सिट त्यस्तो त्यो दाइसित नि त्यस्तो मेरो त्यस्तो पर्सनल व्यक्तिगत लेभलमा हामी त्यो हुन्छ नि दाइ, त्यो एकअर्कालाई हेट गर्ने अथवा एकअर्काको अगेन्स्टमा हुनुपर्ने टाइपको त्यस्तो केही त्यो ठोस त केही नै छैन दाइ, हुन्छ नि त्यही कम्पिटेटिभ दाइ हुन्छ नि, त्यही कम्पिटिसनलाई नै।
होइन, त्यो कम्पिटेटिभ अति शब्द भयो हुन्छ नि।
अँ अँ अँ
मैले त्यो योद्धाको लाइन पनि सुनेको छु हुन्छ नि, के अरे तिमीले के गीत फिचरिङ गर्ने के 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 भन्दै थियो, कुरा के हो, कुन गीत हो यो?
अँ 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 कस्तो कस्तो फिचरिङ भन्नाले?
फिचरिङ गर्ने कि के त्यो म्यासेज गरिरहेको थियो तिमीले के के भन्ने लाइन हानेको थियो कि योद्धाले?
ए हो, ए अँ हो, त्यो ट्रु हो त्यो लाइन।
हो नि।
के भन्छ मैले दाइलाई खास गरी यता के भन्छ अस्ति आएको बेला भेटेको पनि थियो नि त मैले, त्यो सोहरू गरिरहेको बेला यता त्यता बेला भेटिरहेको पनि थिएँ। अनि के भन्छ, त्यति बेला पनि त्यो दाइले नि मैले तिम्रो लागि रिप्लाई लेखेको छु भनेर मलाई सुनाइदिए पनि हो क्या, हामी सँगै हुँदाखेरि पनि के। अनि what was the question दाइ, के अरे?
एउटा खै तिमीले त्यो के अरे गीत फिचरिङ गर्ने?
ए अँ, अनि दाइसित अँ त्यही त, मलाई त खास गरी कति I mean कति सुनेर सिकेको पनि हो नि त खास गरी हो। त्यो कुराहरू चाहिँ म अग्री गर्छु होइन, सिकेको पनि हो। अनि गरिदिउँ न त एउटा होइन त, why not हुन्छ नि भन्नाले हामी सँगै मिलेर काम गर्न सकिहाल्छौँ नि जस्तो क्या त। त्यस्तो त्यस्तो ठुलो कुरै होइन नि यो जस्तो क्या हुन्छ नि। You get भन्नाले हुन्छ, मैले कुन लेभलबाट यो कुरा गरिरहेको छु हुन्छ नि दाइ, हुन्छ नि। त्यो दाइले नि I think feels it जस्तो लाग्छ है दाइ। अनि त्यस्तो त्यो हुन्छ नि, त्यो म त जहिले पनि आम लाइक अलवेज ओपन हुन्छ नि दाइ। म त्यस्तो खासै केही पनि छैन, त्यही हो दाइ, कल्चर दाइ।
यस्तो हो अब त्यस उसले त्यो भनेको थियो, तिमीले पनि अनि रिप्लाई गर्यो हुन्छ नि।
अँ त्यही किप्स गोइङ जस्तो दाइ हुन्छ नि। अनि रमाइलो हो दाइ, त्यसरी लियोस् जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, भनेपछि रमाइलो हो।
अँ रमाइलो हो। अब कसले कुन लेभलमा लिइरहेको छ भन्ने कुरामा होइन दाइ।
तिमीले चाहिँ कुन लेभलले लिइरहेछ?
अँ मैले त रमाइलो लेभलमै लिइरहेको दाइ।
ओके सर, अब यही कुरा भयो नि त, कम्पिटेटिभ हुन्छ नि, ऱ्याप भनेको कम्पिटेटिभ, त्यसमाथि केटाहरूले ऊ गर्यो के अरे लोकल राइम्स।
अँ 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 अँ
लोकल राइम्समा तिमी होस्ट कि जज थियो?
म खास गरी होस्ट गरेँ मैले दुई तिनवटा पहिला होइन, एक दुईवटा। अनि खास गरी त्यही हाम्रो ट्रिक्स दाई, भिजन दाई, अनि सुप्रिम दाई, अनि हाम्रो अँ अनि हिपहप जोन हाम्रो सरोज दाईहरू, हामी मिलेर त्यहाँ गरिरहेको थियो होइन।
भिजन भने चाहिँ सुप्रिमको दाई होइन?
अनि गरिरहेको थियो, भइ नै रहेको छ। अस्ति रिसेन्टली पनि भएको थियो, भइरहेको छ लोकल राइम्स।
अनि
म त होस्ट गरेँ, मैले एक दुईवटा होस्ट गरेँ। अनि जस त्यो लोकल राइम्स अब हुनमै पनि यता त्यता जे होस् अब त्यही त्यस्तो खाले रोल पनि दिइरहेको थियो हल्का।
अनि ट्रिक्स मेन त अब त्यो गर्ने ट्रिक्स होला नि।
अँ सुरुमा इनिसिएटिभ चाहिँ अँ ट्रिक्स दाइकै हो।
ट्रिक्सको कुरा गरेको मुस्कान दिन थाल्यो क्या चाहिँ।
जिग्री दाई हो नि त दाई, ट्रिक्स दाई।
एउटा तिम्रो बार सुनेको थिएँ कि मैले, हुन्छ नि, मलाई हातले मलाई हान्दा पनि मैले के गर्नु भन्न सकिनँ भन्ने एउटा लाइन छ नि तिम्रो होइन?
ए अँ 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 अँ
त्यो लाइन चाहिँ कसको लागि?
त्यो त के अरे त्यस्तो डिरेक्टली कसैको लागि पनि छैन दाइ त्यो लाइन त।
अनि कसैले हाने हो र भने?
ए होइन, त्यस्तो होइन।
ए हो,
होइन, त्यस्तो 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 ठुलो हानेको त होइन दाइ। भन्नाले त्यो हल्का त्यो यत्तिकै कति कुराहरू हुन्छ नि त दाइ लाइफमा, अनि आफूलाई ठेस लागिरहेको हुन्छ, अनि अब त्यही हो दाइ, क्रिएटिभिटीको माध्यमबाट निस्किन्छ त्यस्तो कुराहरू, अब त्यही हो दाइ।
जस लफडा त त्यस्तो परेको थिएन त्यतिखेर।
त्यस्तो त थिएन
त्यो कुरा सुरा हुँदाखेरि त्यो के भयो होला होइन?
दाइ। त्यही भएर यो पोडकास्ट खतरा छ दाइ, कसम। सेट दाइ, सबभन्दा गाह्रो लाग्यो यहाँ आएर।
त्यो कस्तो
दाइ सरकार दाइ यो जाओस्।
हामीलाई कानमा आउँछ नि
अँ दाइ सेट दाइ।
त्यो चिज पनि ठिक छ होइन?
अँ अँ अँ
भनेपछि लोकल राइम्स अब अझै आउँछ।
अँ आउँछ, भइरहेछ दाइ। अँ अझै आइरहेछ, अस्ति रिसेन्टली पनि भएको थियो, अब त्यसको पनि नयाँहरू आउँदै होला दाइ।
सही हो, सही। अनि यही अब तिम्रो मलाई एउटा बल्ल कुरा चाहिँ के थाहा छ, लौरे दाइले म काँचै खाइदिन्छु रे क्या।
ए अँ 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 अनि होइन दाइ र मेरो नि अब फेरि त्यही हो त स्पिरिट, अब त्यो ग्रहहरू त्यस्तै त्यस्तै खाले छ क्या दाइ, अब ठ्याक्कै मिल्छ पनि। अनि फेरि डेन्जर त्यो अब के के भन्ने दाइ, त्यो अलिकति मनमुटाव पनि छिट्टै भइहाल्ने क्या, धेरै मिल्ने पनि धेरै मनमुटाव पनि भइहाल्ने। अनि के भन्छ त्यही अब दाइ भइरहेको हुन्छ कहिलेकाहीँ, अनि फेरि त्यस्तो खाले दाइलाई
तिमीले अब
त्यस्तो नि त्यो रमाइलो छ त्यो दाइसित नि, जो हामी एकअर्कालाई अब त्यो हुन्छ नि दाइ, ट्रोल गर्ने त गरिरहेकै हुन्छ।
ठिक हो, तिमीले अब तिम्रो त्यो ब्याटल चाहिँ हेरेको छैन लौरेसँग होइन, कसैले पनि हेरेको छैन, तर
अँ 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 लौरा र मैले कति ब्याटल गरिसकेँ क्या दाइ त।
त्यही त कसैले हेरेको छैन, तर गीत त सबले सुनेको छ नि होइन?
अँ अँ के त सुनेछ। अँ अँ दाइलाई कसले कसले खतरा हानेछ जस्तो लाग्छ दाइ त्यो गीतमा?
ल ल ल मा कसम होइन, म नढाडिकन भनिदिन्छु हेर होइन।
अँ
पहिला फर्स्ट फर्स्ट लौरेको थियो, अनि सेकेन्ड तिम्रो थियो।
अँ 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 अँ
लौरे बवाल हान्यो, तिमीले बवाल हान्यो, त्यसपछि लौरेले ठिकै हानेको थियो, फेरि तिमीले बवाल हान्थ्यो, अनि फेरि लौरेले बवाल हान्दै थियो कि हुन्छ नि, के अरे कविता के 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 भनेर लाइन हानेको छ नि त, लौरेले बवाल हान्थ्यो, फेरि तिमीले बवाल हान्दै थियो कि हुन्छ नि, त्यो कम्पिटेटिभ थियो क्या त्यसमा चाहिँ। जस मैले भन्दाखेरि चाहिँ
सँगै बसेर लेखा हो नि त त्यो।
मलाई चाहिँ त्यो कविको त्यो लाइन उसले हानेको थियो नि, त्यो भएर म चाहिँ लौरेलाई दिन्छु।
कविको त्यो कविता भन्ने होइन।
त्यो लाइनले गर्दा।
मलाई पनि दाइ पर्सनल लेभलमा चाहिँ मैले त्यो काम गर्दाखेरि फिल गरेको चाहिँ त्यो हेर दाइ एकदम एकदम जस मजाले काम गर्ने क्या दाइले लेखेर पनि एडिटिङ भन्ने चाहिँ लिरिक्स एडिटिङ चाहिँ लौरे दाइले मजाले बुझेछ जस्तो लाग्छ क्या। भन्नाले हामीले जे लेख्यो जे क्रिएट गर्यो त्योभन्दा सधैँ अझै राम्रो बनाउनु सक्छ भन्ने कुरा चाहिँ दाइले सिकायो हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि I have seen that man working. अनि दाइ त्यही हो दाइ, त्यो लेभलमा ऊ त्यो भएरै छ भन्ने कुरा चाहिँ हुन्छ नि दाइ, त्यो चाहिँ क्लियर छ दाइ हुन्छ नि। किन उसले काममा पनि त्यति नै जस मिहिनेत गरेर एकदम मजाले नै गर्न खोज्छ क्या त्यो दाइले गर्न खोज्छ। अब लिरिसिजमको हिसाबले चाहिँ अब अरू कामहरू कति अब होइन यता त्यता अलिकति अब ठ्याक्क अलिकति जुन लेभलमा आउनुपर्ने हो त्यो लेभलमा नआइरहेको पनि होला, तर अब त्यही एज अ ऱ्यापर अथवा एज अ लिरिसिस्ट चाहिँ जस दाइले काम गर्दो रहेछ राम्रै।
हो, लौरेको एउटा कुरा क्या भनेको थियो कि उसले इन्टरभ्यूमा होइन, त्यो मलाई बवाल लागेको थियो क्या। ऱ्याप भनेको क्राउडले सुन्नेवाला हुनु पऱ्यो अरे क्या, मान्छेले सुन्नु आउने हो नि ऱ्याप भने, त्यो त्यस्तो गीत हुनु पऱ्यो अरे हुन्छ नि। त्यो पछि ऱ्यापरले मात्र सुन्ने गीत गाएर भएन अरे,
हो अन्त दाइ त्यही भने हो।
त्यो चिज मलाई बवाल लाग्यो। यो त नलेज हो नि त, मान्छे ऱ्यापरले सुन्ने गीत मात्र गाएर भएन नि त, अडियन्सले सुन्ने गीत चाहियो नि त। अनि त्यो माइन्ड सेटमा हिँडेपछि मान्छे प्रगति गर्छै गर्छ।
हो हो त्यही त्यो त।
अनि यही कुरामा तिम्रो नयाँ ऊ आउँदै थियो इपी,
EP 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 yes sir.
तिमीले बिर्स्यौ?
सल ल सल ल होइन छैन दाइ लास्ट तर दाइ this is like हुन्छ नि दाइ, this is hip hop दाइ।
त्यही त, इपी आउँदै थियो क्या तिम्रो।
इपी आइरहेको थियो दाइ, के भन्छ सल ल 5वटा गीत छ। त्यसपछि त्यही हो डङ दाइ र मेरो कोलाबोरेसन आउँदैछ इपीको। अब भिडियोहरू लगभग अब खास गरी दाइ सबै प्रोजेक्टहरू अहिलेसम्म नै होइन दाइ सधैँ एउटा तरिकाले काम गर्छु भनेर सोचिरहेको हुन्छ नि त हामीले। अनि त्यही दाइले अघि भने जस्तै हामीले अब यसरी कुरा गर्ने यस्तो गर्ने भनेर यति टाइम अगाडि कुरा गरेको थियो भने जस्तै मैले पनि अब आफ्नो कामहरू कुन लेभलमा निकाल्न खोजिरहेको छु भन्ने कुरा त्यो आफैसित च्यालेन्ज भइरहेको हुन्छ नि त दाइ। अनि अहिले चाहिँ त्यही दाइ अब एक लेभल पार गरेर म अर्को लेभल जाँदैछु जस्तो चाहिँ मलाई फिल भइरहेको छ। किनभने मैले सोचिरहेको कामहरू चाहिँ जस अब चाहिँ मैले मजाले गर्न सक्ने भएँ भनौँ न, अझै सोचिरहेको भनिरहेको हुन्छ नि। अनि अब त्यो रियल लेभलमा एक्जिस्ट हुँदैछ जस्तो लागिरहेछ सबै त्यसरी हुन्छ नि त, त्यो मेनिफेस्ट भइरहेछ जस्तो लागिरहेछ त्यो कुराहरू। अनि यो काम आइरहेको पनि त्यही मेन्टालिटीमा आइरहेछ क्या दाइ यो काम। अनि जस नयाँ साउन्डहरू छ होइन, shout to my homie Breeze होइन, अनि उसले प्रड्युस गरेको हो यो होइन, सबै नै उसले प्रड्युस गरेको हो। अनि 5वटा गीतहरू छ, अनि नयाँ साउन्डहरू छ, जे होस् हुन्छ नि ग्रुभी छ, अलिकति मेलोडीहरू धेरै छ हुन्छ नि दाइ। अनि मैले सकेसम्म जे होस् अब त्यही दाइ, अब ऱ्यापरहरूको लागि म्युजिक बनाउने कि अब नर्मल पिपलहरूको लागि म्युजिक बनाउने भन्दा चाहिँ this is अब त्यही दाइ भन्दा नर्मल अलिकति let go खाले गीतहरू पनि छ, एट the same time अलिकति हिपहप मन पराउने मान्छेहरूलाई हुन्छ नि दाइ, उनीहरूको एनर्जीलाई फिट गर्ने खाले गीतहरू पनि छ। So it's a package of हुन्छ नि दाइ, दुइटै दुइटै कुराहरूको एउटा राम्रो प्याकेज हो जस्तो लाग्छ। अनि त्यही हो, this is just a beginning of what's coming जस्तो लाग्छ। अझै कामहरू मैले यति धेरै कामहरू गरिसकेको छ दाइ होइन, त्यो भने मैले अब 2-3 वर्ष त म्युजिकै नबनाएँ भने पनि हुन्छ नि, I could like keep bringing out songs हुन्छ नि दाइ। धेरै भल्टमा धेरै कामहरू भइसक्यो नि त, अनि यत्रो टाइम त कामै गर्दै बसिरहेको थियो नि त दाइ, म्युजिक बाहेक अनि यो आफूले गर्ने कुरा बाहेक अरू त त्यस्तो खासै केहीमा इन्गेज पनि छैन नि त, बरु योबाट आइरहेको अरू कुराहरू चाहिँ गर्नु खोजिरहेछ होइन। अनि त्यही हो दाइ, जस राम्रो भइरहेछ दाइ।
एक्ज्याक्टली, तिम्रो पहिलादेखि राम्रै छ हुन्छ नि, तिमी नेपालको रिनाउन्ड ऱ्यापर पनि हो।
अँ अँ
अनि तिमीले दोङको कुरा गऱ्यो, दोङसँग आउँदैछ कोलाबोरेसन, अनि अघि लौरेको कुरा गरिहाल्यो, लौरेको कुरा गरेपछि युनिकलाई छोड्नु भएन हामीले, अनि झेलीको कुरा निकाल्नु परिहाल्यो।
अँ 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 अँ
झेलीमा चाहिँ तिम्रो भर्स बवाल थियो, त्यो चाहिँ म भन्छु। अनि झेलीको पनि साउन्ड बवाल थियो नि त, हाम्रो इज भाइले गरे नि त्यो बिट।
अँ अँ दाइ त्यो बिटको स्टोरी क्या दामी छ क्या, कस्तो छ भने खास युनिक दाइ र म बिट सोचिरहेको थिएँ क्या कुन गीतमा गर्ने भनेर।
अनि ठ्याक्क त्यो स्विच हुन्छ नि दाइ, त्यो स्विच भएको पार्टदेखि चाहिँ अनि ठ्याक्क त्यो गीतको मेन इन्टेन्सन चाहिँ त्यही कालो सेतो यिङ याङ जस्तो क्या दाइ। अगाडि चाहिँ हामी राम्रै भइरहेछ होइन, अनि पछाडि चाहिँ होइन हामी फटायो नि हुनुपर्छ जस्तो हुन्छ नि, त्यस्तो खाले मेसेज अथवा त्यस्तो खाले त्यो गीतको थिम चाहिँ दाइ। अनि त्यो दुइटा म्युजिक ट्रान्जिसन अनि अगाडिको भर्स पछाडिको भर्स क्या डिफ्रेन्ट छ नि त, दुइटा डिफ्रेन्ट गीतहरू जस्तो छ नि त। अनि त्यही दाइ त्यसरी सोचेर गरेको थियो त्यो हामीले, जस दामी भयो दाइ त्यो पनि।
त तिमीहरू त्यो मलाई रिस उठेको थियो त्यतिखेर, तिमीहरूले त्यो लुटेर भिडियो गऱ्यो नि, हामीले भिडियो खिचिसकेको थियो, हामीले मैले ब्याङ्क लुटेर भिडियो खिचिसकेको थियो, एडिट गरिरहेको छ, केटाहरू निकाल्छ यार।
किन दाइ? अँ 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 ए त्यही त नि दाइ, ठ्याक्क त्यही त तपाईँहरूको भिडियो पनि देखेको थिएँ नि मैले त्यसपछि, ठ्याक्क त्यस्तो त्यस्तो स्की मास्क लगाएको टाइपको होइन दाइ।
त्यही त, अब हाम्रो एकले त स्की मात्र लाउँछ नि त, अब त्यही भएर के गर्नु त, स्की लगाएर दाइ ब्याङ्क लुट्ने, डो गीतको नाम ब्याङ्क लुट्ने, अनि ब्याङ्क स्याङ्क मिलाएर सब गरेर हुन्छ नि।
अँ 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 अँ
अब ल भिडियो खिचेर रेडी हामी, अब निकाल्नुपर्छ के अरे एडिटको लागि गएको थियो हामी, एडिटमा रेडी थियो, केटाहरू पुरा लुटेर निकालिदियो।
अँ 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 अँ
ल साला मैले गर्न आँटेको, मैले केटालाई अगाडि हानिदिइसक्यो, निकालिसक्यो भएको थियो क्या।
त्यस्तो हुन्छ दाइ कतिचोटि यार। तर हामी किन भन्दा अहिले पनि होइन हामीले कति कुराहरू गऱ्यो भने कति कुराहरू मलाई गर्नु मन लागेको तपाईँलाई पनि गर्नु मन लागिरहेको हुन्छ नि, तपाईँलाई गर्नु मन लाग्यो मलाई पनि त्यसरी क्ल्यास हुन्छ कहिलेकाहीँ है।
Thanks भाइ। हो।
सेट त्यस्तो भएर छ।
अनि तिम्रो त्यो कुजान होइन त्यो गीतको नाम, कुजानमा तिमीले त्यो फर लगाएको छ नि, के अरे त्यो फरलाई के भन्छ अरे,
अँ अँ सेट मलाई त दाइ त्यो स्टाइलिसले दिएको थियो त्यो, I don't really know about it दाइ,
कस्तो नाम बिर्सेँ मैले, माको सरी। ल त्यो मलाई
तर it was like त्यो क्या मजाको थियो दाइ।
त्यो क्या लाउनु मन थियो कि मलाई हुन्छ नि, त्यो चाहिँ तिमीलाई लाग्यो ठिक छ, कडा हो जस लाग्यो नि त, एकजना त लाग्यो नि भएको थियो क्या त्यो लाउनै पऱ्यो, पकाउनु पकाउनु माग्छ युएस टुर हान्नु न हामी पनि एउटा किनेर ल्याउनेमा
अँ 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 होइन लाउने हो नि दाइ, फेरि लाउने हो नि दाइ, अँ लाउनु पऱ्यो नि दाइ। अँ अब चाँडै दाइ युएस त दाइ सबैजना गइरहेको छ दाइ होइन।
एउटा ल्याउनु पर्छ। अनि तिमीलाई पनि 2.5 लाखको जुत्ता ल्याइदिनु पर्ला, आश दोङसँग फिचरिङ हानिसक्यो।
यो धेरै अगाडि गरिसक्यो भने दाइ हाम्रो गीत कति 2-3 रोलर एक्स दाइ हुँदाखेरि नै रेकर्ड गरेर पठायो त्यति बेलै।
ए हो र,
अँ धेरै अगाडि निस्किसक्नु पर्ने काम हो, तर काम एकदम जस मिठो थियो क्या त्यो गीत। अनि मैले जहिले पनि त्यसलाई अलिकति राम्रो तरिकाले नै गर्छु भनेर सोचिरहेको थिएँ। अनि सो it's happening दाइ। त्यही भिडियो अब भइरहेको छ लगभग यो विक अर्को विकसम्म हामीले भिडियो खिचिसक्छ होला दाइ।
ए सही। अनि त्यो झेलीको कुरामा के अरे, झेलीको साउन्ड पनि उसको साउन्ड नि फ्लुटको साउन्ड थियो नि त।
अँ फ्लुटको हजुर हजुर।
अनि केटाहरूले चाहिँ त्यो फर्स्ट सुरु त्यो बिट सुन्दाखेरिको रियाक्सन कस्तो थियो क्या?
ए त्यो बिट सुन्दाखेरि त यतिकै सुनिरहेको थिएँ दाइ। अनि मैले चाहिँ ठ्याक्क त्यो स्विच हुन्छ नि, अनि हो त्यति बेला चाहिँ यस्तो हान्नुपर्छ भनेर सो त्यहाँनिर चाहिँ अलिक डिफ्रेन्ट, यस्तो अगाडि यस्तो गर्नुपर्छ पछाडि यस्तो यस्तो खाले हान्नुपर्छ भनेर चाहिँ मैले त्यति बेला सोचेको थिएँ क्या दाइ। अनि रियाक्सन दामी थियो नि दाइ त्यो बिट त्यही भनेर त्यसरी ठ्याक्क अँ यसरी गर्दा दामी हुने रहेछ भनेर ठ्याक्क त्यति बेला त्यो हामीले थाहा पाएको थियो दाइ।
मैले किन सोधेँ भने चाहिँ छ नि, त्यो मैले बिट सुन्ने बित्तिकै ओ भएको क्या, ल है केटाले हाने।
अँ अँ अँ
अनि त्यो इज होइन त्यो इजी भाइ, easy on the beat.
अँ
उसको मैले बिट त सुनिरहेको थिएँ नि त पहिलादेखि, अनि मलाई बवाल लाग्थ्यो त्यो भाइसँग चाहिँ त्यो ट्यालेन्ट छ जस्तो लाग्थ्यो क्या।
ए अँ अँ त्यो भाइ पनि जे होस् मैले नि राम्ररी बोलेको त छैन दाइ, तर जे होस् he keep sending. अब कति प्रड्युसरहरूले पठाइरहेको हुन्छ नि दाइ, हामीले हेर्ने हेर्दैन वास्तै गर्दैन नि त। अनि कति प्रड्युसरहरूले पठाइरहेको हुन्छ नि, त्यो भाइले पनि पठायो। अब युनिक दालाई त्यसरी नै मलाई पठायो होइन, युनिक दालाई पठाइरहेको रहेछ। अनि ठ्याक्क त्यति बेला सुन्ने बेला त्यसरी त्यही दाइ, त्यही भएर ओपन भयो भने होइन दाइ कति धेरै जे नि हुनसक्छ क्या दाइ, पोसिबिलिटिजहरू बढ्यो नि त आफ्नो होइन दाइ।
एक्ज्याक्ट। अनि झेली त भयो भयो हुन्छ नि, तिम्रो कसरी भन्ने सङ होइन,
अँ त्यो गीत धेरैलाई मन पर्दो रहेछ हेर दाइ हेर।
मेरो साथी पनि यहाँ छ हुन्छ नि,
अँ त्यही भएर अघि पनि त्यही त ब्रोले नि भन्दै हुन्थ्यो
Stupa in this motherfucking building है हुन्छ नि, यहाँ मैले लेखेर राखेको छु कि उसको लागि हुन्छ नि, ढुङ्गा मात्र होइन
सर। ए सक्छ हामीलाई गोली हान्न। अँ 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 मलाई पनि त्यो कसलाई बवाल, कसै न कसैलाई त यो लाइन बवाल लाग्छ होला नि जस्तो चाहिँ लाग्थ्यो दाइ हुन्छ नि।
त्यो लाइन बवाल लाग्छ अरे उसलाई।
हामीले जहिले पनि लेख्दाखेरि मान्छेहरूले कुन तरिकाले रिलेट गर्छ भन्ने त्यो लेख्ने मान्छेलाई आश हुन्छ नि त दाइ त्यो कुराको। अनि ठ्याक्क त्यही दाइ दामी लाग्छ यस्तो कुराहरू सुन्दा।
एक्ज्याक्टली। अनि तिम्रो त्यो तिमीले बोले स्टाइलले हुन्छ नि, मलाई अदिलको याद दिलाइदिइरहेको छ क्या।
अदिल दाइ, अँ अदिल दाइ लास्ट छिटो बोल्ने है, त्यो दाइ यस्तो त्यो छिटो छिटो बोल्ने भएर होला क्या त्यो यस्तो के
मलाई त्यो याद आएर चाहिँ अदिलसँग पैसा आएको याद आएर चाहिँ मलाई।
क्या छिटो बोल्छ है त्यो दाइ। हिजो बर्थडे थियो नि अदिल दाइको।
ए हो र, माको सुन
अँ लेज दाइ हामी त्यहीँनिर थियो।
ऊ 40 पुगेन रे।
फरएभर 16 हो नि दाइ, अदिल दाइ, मानस दाइ, फरएभर 16।
ऊ जहिले त्यही भन्छ। सही हो। अनि रबासको कुरा क्या, रबासमा बिजुलीसँग ब्याटल परेको थियो नि, अनि तिम्रो त्यो टाइमको त्यो एटिट्युड क्या,
अँ
होइन को चाहिँ को हो,
है लास्ट है त्यति बेला।
म त्यही थियो।
तर मैले त्यत्रो गर्दा नि पिँडाइ नखाएको थिएँ त्यति बेला, धन्न क्या।
यस्तो हुन्छ नि त, काठमाडौँ हो नि, माया गर्छ नि।
अँ त्यो होइन, माया गर्नेहरू धेरै भएर हो दाइ।
एक्ज्याक्टली।
तर
प्लस तिम्रो त्यो सबलाई थाहा छ नि त, यो मान्छेसँग छ है कला भनेर क्या।
है दाइ, माया त्यो भने त्यो चाहिँ छ यार दाइ।
त्यही भएर त्यो भएपछि त्यो गर्दैन कसैले नि।
अँ अहिले आएर हेर्दाखेरि चाहिँ त्यही भने त्यति बेला त क्या त्यो क्या स्टुपिड लाग्ने ल मा त्यसै क्या।
म
तर त्यही दाइ, त्यो बच्चा एनर्जी हो क्या त्यो भने, त्यो भने दाइ।
त्यो मैले देखिसकेको थिएँ, म त्यहीँ थिएँ, म त्यही उभिरहेको थिएँ हुन्छ नि, साइडबाट पास गरेर यस्तो रे भने मलाई चाहिँ रे होइन, अनि गएर सब त्यो ब्याटल स्याटल सकेपछि के अरे सब ब्रो अरे यो भाइ मान्छे त्यो भइहाल्छ नि, यो भाइ मान्छे ठिक छ केही छैन।
मैले दाइ है पुचेले वाट्सएप ब्रो भन्छ दाइ होइन। त्यो ठिकै छ, पछि तैँले थाहा पाइहाल्छस् नि जस्तो होइन दाइ।
एक्ज्याक्टली होइन, त्यही लास्ट टाइम पनि मैले तिमीलाई त्यही भनेको थिएँ नि त, हामीले भनेर पनि हुनेवाला केही छैन।
अँ हो हो दाइ, खास गरी त्यही त दाइ, म त्यही दाइ सबैलाई के गर्नुपर्छ कसो के थाहा हुन्छ कि, त्यस्तो खासै भनिरहनु पर्दैन, मान्छेहरूलाई आफै त्यो टाइमले होइन दाइ हानिहाल्छ कि।
मेन भनेको यो चिज त आफूले सुधार्दै जाने हो नि त। एक्ज्याक्ट हो नि, टाइमिङ भनेको, टाइम भनेको यस्तो बलवान चिज के हुन्छ नि, कसैले त्यो रोकेर पनि रोक्नु सक्दैन क्या।
अँ
अनि टाइमको कुरामा अनि तिमीले नेपालको स्ट्रिपेजमा पनि उठ्यौ नि तिमी होइन?
ए अँ हजुर हजुर। अँ सुरुमा त्यही सुरु अडिसनहरूमा हामी त्यही जज चुज गरिरहेको थियो, अनि पछि मेन्टर सो सुरु हुँदै गएपछि चाहिँ त्यस्तो भएको थियो दाइ। त्यो ठिकै ठिकै भएको थियो। जस अगाडि जस उनीहरूको रापताप हेर्दाखेरि चाहिँ अलिक राम्रै गर्छ जस्तो लागिरहेको थियो। पछि चाहिँ अब त्यही अब उनीहरूको लेभलमा उनीहरूले गरे अनुसार ठिकै पनि होला है। अब मलाई त्यसरी कसैलाई पनि त्यो हुन्छ नि दाइ, भन्दा सबैको आफ्नै भिजन स्ट्रगल अब आफ्नै तरिकाले गर्न खोजिरहेको हुन्छ नि त। त्यस्तो जजमेन्टल भएर कसैलाई पनि कसैको काम भएन भन्ने अब त्यस्तो त होइन म होइन। तर त्यही अझै राम्रो हुनसक्थ्यो भन्ने भन्नाले मैले चाहिँ यस्तो गरौँ उस्तो गरौँ भनेर जहिले पनि त्यो प्रोसेस त्यो भइरहेको, जहिले पनि म अहिले पनि के कुरामा इन्भल्भ भएँ के गर्नु खोजेँ भने जहिले पनि त्यसलाई त्यसको बेस्ट आउटकम निकालौँ न भन्ने खाले मेन्टालिटी चाहिँ छ दाइ ममा जे होस्। अनि
अनि त्यो त सबैको हुन्छ। अब मेन भनेको अब नेपालको स्ट्रिपेज भनेको त फर्स्ट ऊ होला नेपालको या रियालिटी छ, त्यो कमी कमजोर त भइहाल्छ।
ऱ्याप रियालिटी सो
तर मलाई चाहिँ चित्त नबुझेको कुरा के भने चाहिँ त्यो मुकुट के,
पछि त्यो बारेमा त्यो के अरे इस्यु पनि भएको थियो नि होइन। त्यही त
मुकुट चाहिँ मलाई चित्त बुझाएको थिएन।
त्यसै भन त्यसै अब के रिसर्च स्टडी नगरिकन अब त्यो के एउटा धार्मिक त्योसित जोडिएको कुरालाई अब एक्कासी लिएर ढ्याङ्ग लगाइदिएर होइन, के हुन्छ के कसो हुन्छ नसोचिरहेको क्या, अब कस्तो स्टुपिड हो नि त दाइ त्यो।
हो नि, अनि लाउने मान्छे पनि तिम्रै ठाउँको होइन भने,
अँ बिचरा त्यो भाइ त्यो लगाइदिएर खोज्दिएर फेरि अर्को
उसको पनि अनुहार त हेर्न लायकको भएको थियो नि।
त्यत्रो। अनि बालेन दाईहरू को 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 आएर गरेको थियो नि त त्यो होइन पछि। अनि त्यही त
सही हो। ल तिमीलाई हुन्छ नि, यदि तिमी जस यो युनिक बालेन हुँदाखेरिको त्यो ब्याटलमा भएको भए तिमी चाहिँ कुन ठाउँमा हुन्थ्यौ होला?
सेट हो दाइ। मलाई त खै दाइ अब त्यति बेला त किनभने मेरो फर्स्ट फर्स्ट अलिक भर्खर भर्खर गरिरहेकै टाइपको ब्याटल हुन्थ्यो नि त त्यो अहिले त्यति बेला भएको भए खै, तर you never know दाइ, त्यही त त्यही प्रिपरेसन लिएर त्यही एनर्जी लिएर गएको भए त जे नि हुन्छ। अब त्यो इभ्यालुएटै गर्न सकिनँ दाइ मैले त, तर जे होस् राम्रै गरिरहेको हुन्थ्यो होला दाइ।
हुन त अहिले पनि गरिरहेको छु राम्रो, तिम्रो टी सर्ट लगाएर बस्नु परेको छ।
अँ अँ यस सर,
अनि योभन्दा के कति राम्रो तिमीले गर्नु पर्यो?
सही हो दाइ, सही हो दाइ, रिप्रेजेन्ट।
ए होइन, अझै अझै राम्रो चाहिँ गर्नुपर्छ,
त्यही दाइ,
राम्रो नगरिकन अगाडि बढिँदै बढिँदैन होइन।
अँ त्यही दाइ।
अनि यो इयन केटिएम कलेक्टिभ्स, इयनसँग चाहिँ तिमी पार्टनरसिपमा काम हो कि के हो?
हाम्रो पार्टनरसिप भन्दा पनि अब सँगै बस्ने भएर पनि होइन, अनि के भन्छ अब इएन अब भिडियोहरू राम्रो बनाउने होइन, म त्यही सँग उसले अब उसको कामहरू पनि गरिरहेको थिएँ, त्यो सेम टाइम म म्युजिक पनि गरिरहेको थिएँ नि त।
उनीहरूसितै बसिरहेको थिएँ होइन। अनि अब त्यही अब सँगै भएपछि त अब सँगै काम गर्ने भन्ने अब सबै कुरा सँगै जस्तो हुन्छ नि त। अनि त्यही हो, मैले गीतहरू बनाइरहेको थिएँ, त्यो दाइले भिडियोहरू बनाइरहेको थियो, सँगै काम गरिरहेको थियो त्यस्तो। अनि हामीलाई अब जस अब कति चाहिँ हामीले नै आफै पनि गरेर गरिरहेको हुन्थ्यो, कति चाहिँ अब हाम्रो ऋषभ दाई भन्ने हुन्थ्यो, त्यो दाइले पनि धेरै प्रोजेक्टहरूमा हामीलाई इन्भेस्ट गर्न हेल्प गर्नुभएको छ त्यति बेला। अनि त्यसरी नै काम भइरहेको थियो दाइ त्यति बेला त। के भयो?
ऋषभ भनेको मैले सुनेको छु।
मान्नुपर्ने हो।
अनि के अरे म्याङ्गो पिकल, म्याङ्गो पिकलमा ए होइन त डटफट भन्ने गीत,
अँ अँ अँ
त्यो गीत तिमीले के भनेको थियो, त्यो पहिल्यै गरे गीत भनेको थियो नि त।
अँ मैले त गीत त धेरै अगाडि बनाइसकेको थिएँ, यतिकै के गर्ने भनेर राखिरहेको थिएँ। अनि ठ्याक्क त्यति बेला त्यो मुभीलाई प्रमोट गर्ने भन्ने कुरा नै आयो, अनि ओएसटी जस्तो बनाएर फालेको थिएँ ठ्याक्क त्यति बेला डट फट।
तिमीले हेऱ्यो नि त्यो सबै
के दाइ?
म्याङ्गो पिकल?
म्याङ्गो पिकल हेऱ्यो नि, स्क्रिनिङमै थियो नि हामी त्यहाँ ठाउँमा स्क्रिनिङ गरेको थियो त्यति बेला। एमसिपिजी दाईहरू थियो, हामी आएको थियो स्क्रिनिङमा।
जस के अरे इएनले त त्यो काम धेरै अगाडि गरे हो नि त।
धेरै अगाडि गऱ्यो भने 10-11 वर्ष अगाडि जति नै गऱ्यो, धेरै पछि रिलिज भयो नि त्यो है।
हो, धेरै पछि रिलिज भयो। अनि जस तिमीलाई उसको त्यो काम र अनि अहिले गरिरहेको काममा के
म त अब इएन चाहिँ अब आफ्नो काममा एकदम डेडिकेटेड मान्छे हो होइन, अनि कामलाई एकदम सिरियसली लिएर गर्ने मान्छे नै हो।
इनर्जी चाहिँ?
अनि अब जस त्यो दाइको त राम्रै, जस उसले जे गरे पनि उसलाई राम्रै, जस अझै अझै बवाल गर्न सकिरहेछ जस्तो लाग्छ त्यो दाइले, नि राम्रै गरिरहेछ जस्तो लाग्छ। डिफ्रेन्स चाहिँ अब पहिला अलिकति अलिकति अब त्यही त अब हुन्छ नि, अलिकति मिलाएर गर्नुपर्ने, अहिले चाहिँ अझै एक्सेस अझै मजाले अझै सबै कुराहरू मिलाएर गर्न सकिरह होला दाइले।
सही। अनि अब तिमी अहिले काठमाडौँमा चाहिँ कोसँग बस्छौ?
अहिले त म एक्लै एक्लै नै हो, अहिले एक्लै बसिरह।
एक्लै भनेपछि फ्यामिलीसँग बस्नु र एक्लै बस्दाखेरिको त्यो पीडा फरक हुन्छ नि, कस्तो हुँदो रहेछ?
अँ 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 अब सुरुको इयर्सहरूमा चाहिँ अलिकति गाह्रै भइरहेको थियो होइन, अलिकति अब त्यही अटाउन एउटा ठाउँ अनुसार एड्याप्ट हुन पनि टाइम लाग्छ होइन, मान्छेहरू चिन्नु पऱ्यो, त्यो अनुसार आफू मुभ हुनु पनि सक्नु पऱ्यो। त्यो चाहिँ अलिअलि अब सुरु त्यही टाइम लागिरहेको थियो। अनि अलिअलि त्यही त्यति बेला चाहिँ अलिअलि त्यस्तो फ्यामिली मिस हुने अथवा त्यस्तो टाइपको हुन्थ्यो। अहिले त अब ठिकै, अहिले त त्यस्तो त्यस्तो भन्नाले अब फ्यामिली त मिस भइ नै हाल्छ होइन, तर त्यही it's good जस्तो दाइ भन्नाले अहिले त्यस्तो त्यस्तो साह्रो प्रब्लम मान्नु पर्दैन त्यो कुरालाई जस्तो।
ओके। अनि खर्चहरू जस अब एक्लै बसाएर त सब आफूलाई आफ्नो टाउकोमा पर्छ नि त।
अँ अँ अँ
अनि यो चाहिँ हाम्रो एउटा साथीको हुन्छ नि, उसलाई थाहा छ, उसले हेरेपछि हुन्छ नि, मैले सोधेँ ल अनि के छ अनि जो सबै चिज ठिक छ नि,
अँ अँ अहिले त दामी भइरहेछ नि दाइ होइन।
नभए हालिदिन्छु भनेको थिएँ, त्यो भनिहाल्यो, हालिदिन्छु भने जस्तो लाग्थ्यो कि मलाई, उसले के भन्छ सोधै भनेको थियो कि।
ए कस्तो हालिदिन्छ भन्नाले? ए ए ए ए ए अनि के भन्छ, ए पैसा हालिदिने भने ल हो। के भन्छ, अहिले त दामी छ दाइ, त्यही एक्लै बस्नु चिल नै हुन्छ दाइ होइन। अनि त्यही दाइ आफूलाई जे मन छ त्यही गऱ्यो, जति बेला मन लाग्यो त्यति बेला खायो, जहाँ जानु मन लाग्यो त्यस र त्यो फ्रिडम नै हुँदो रहेछ दाइ हुन्छ नि। अनि त्यस रमाइलो रमाइलो लाग्छ।
रमाइलो त तिम्रो जिन्दगी रमाइलो छ, मैले देखाएको छु हुन्छ नि। त्यो तिमीलाई 1.5 वर्ष अगाडि पनि त्यो एक्लै हिँडेर आएर टाइममा भेट्या हो, अनि क्या सात घुम्टीमा भेट्या हो नि, सात घुम्टी भेटेको त्यस के खायो त हामी, ऊ रम खाइरहेको थियो।
रम रम रम।
अनि तिमीले के दाइ मसँग बोतलै छ भनेर देखाएको थियो नि, बोतलै बोकेर हिँडेको थियो नि तिमीले, बोतल बोकेर हिँडेको थियो।
ए हो, बरले बोकेर हिँडेको रहेछ। ए अन्त होला।
अनि त्यो भयो। अनि अर्को कुरा के अरे फ्यान फलोइङहरू चाहिँ तिम्रो कडाइ छ हुन्छ नि, तर कुनै फ्यानहरूले त्यो ल्याङ हान्ने हुन्छ नि।
त्यस्तो त्यही त भने हुन्छ, हुँदो रहेछ यार दाइ, त्यो माया पनि त्यो हुन्छ नि दाइ, के भन्ने के कस्तो के अब त्यो देखाउनै नजान्ने क्या मान्छेहरूले कतिजनाले क्या, त्यो ठ्याक्क अलिकति त्यो अप्रोचै अलिकति वाइल्ड अप्रोच भयो भने त्यो हुन्छ नि। खास गरी अब म तपाईँसित जोसुकै कुरा गर्न आओस् दाइ होइन, अलिकति अब आफूसित कुरा गर्न आइरहेछ भने त अलिकति नम्र भएर अलिकति हुन्छ नि ग्रेटिट्युड लिएरै आओस् जस्तो लाग्छ नि त, स्पेसली फ्यान्सहरू त झन् होइन।
हो।
अनि उनीहरूको अब त्यो एकदम डिरेक्ट अप्रोच, अलिकति त्यो केही कुरा ख्यालै नगरिकन अप्रोच गऱ्यो भने चाहिँ अलिक झ्याउ लाग्छ। एकताल पर्पल हिल्समा एकचोटि त्यो कानमा कराउने कि डेन्जर कि माचिनी यस्तो भने झ्याप्प बेला दाइ है, करा गरेको गर्ने रिस उठिसक्यो दाइ है, टनक टनक भइसक्यो। फ्यान भन्छ फेरि कानमा आएर करा गरे गर्छ यस्तो झ्याउ लगाएर। त्यो थियो एउटा नराम्रो एक्सपिरियन्स।
अनि केटीहरू पनि फ्यान तिम्रो राम्रै छ?
ठिकै दाइ, अँ जस केटीहरू पनि फ्यान हुनु, केटी फ्यानहरू चाहिएन दाइ।
कुनै एक्सपिरियन्स उसको चाहिँ केटीहरू?
केटी फ्यान्सहरूको दाइ, केटी फ्यान्सहरूको त त्यस्तो त्यस्तो नराम्रो एक्सपिरियन्स छैन।
होइन, राम्रो राम्रो।
जस अँ दाइ राम्रै छ अब, I don't know दाइ, ठ्याक्क के के कुन चाहिँ इन्सिडेन्ट भन्ने र दाइ जस्तो हुन्छ।
त्यो बोतल पुगेपछिको इन्सिडेन्ट भन्दा नि हुन्छ।
होइन दाइ, ठिकै छ।
त्यो मलाई सुन्नै मन थियो खासमा।
हो र, होइन दाइ, अहिले मिल्दैन क्या।
हो, ओके त होइन, ठिक छ। अनि अस्ति ऊ आएको थियो क्या, निमसाङ आएको थियो यहाँ। अनि निमसाङले के कुरा गरेको थियो भने चाहिँ खास कविलाई चाहिँ इन्भेस्ट गर्नु लागेको थिएँ मैले।
अँ हो नि दाइ, निम्साङ दाइले अगाडि के भन्छ, ठ्याक्क हाम्रो अगाडि जिग्मे दाई, निम्साङ दाईको साथी, अर्को हाम्रो सुप्रिम दाईको साथी जिग्मे दाई, जिग्मे दाईको साथी निम्साङ दाई, त्यसरी कनेक्ट भएर गरेको थियो।
अनि कवि
सुरुमा त हामीले एनटिएफको फर्स्ट साइन आर्टिस्ट त त्यही त म हुनेवाला थियो। अनि हामीले यस्तो यसरी इन्भेस्ट गर्ने, यस्तो यसरी भिडियोहरू गर्ने भनेर त्यति बेला प्लान गरिरहेको थियो नि त एक्चुली। अनि त्यति बेला ठ्याक्क अब केडिएम कलेक्टिभ पनि सुरु भयो। अनि अब इएनहरूसित अगाडिदेखि नै काम गरिरहेको थियो। अनि अब त्यताबाट पनि हामी नै काम गरौँ न भनेर थियो। तर म दाइसित चाहिँ अब त्यस्तो कामै नगर्ने भनेर थिएन। काम त होइन, काम अब त्यही हो, दुईतिर विन विन हुने सिचुएसनमा त हामी मिलेर काम गर्न सकि नै हाल्छौँ होइन। अनि त्यही हो, त्यति बेला चाहिँ त्यसरी चाहिँ मिलेको थिएन दाइहरूसित, त्यो दाइसित काम गर्नलाई।
त्यही के भनेको थियो उसले चाहिँ, के भनेको थियो भने चाहिँ के अरे भिडियो उस एनटिएफबाट नहाल्ने, तिम्रोबाट हाल्ने, के के कुरा
त्यस्तो के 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 थियो, जस कन्ट्र्याक्टहरू यता त्यता स्टुडियोहरूको कुरा धेरै कुरा गरेको थियो हामीले त्यति बेला।
त्यो के के भन्दै थियो। अनि त्यसपछि मैले सोधेको थिएँ क्या, अनि तिमीले ब्याटल गर्यो, ब्याटल गरेपछि अनि कविलाई नै कवि पनि होस् थियो त भनेको होइन। अनि उसलाई चाहिँ किन बोला भने चाहिँ उसलाई पनि होस् न, मैले अप्रोच गरिसकेको थियो, ऊ पनि होस् न त हाम्रो सोमा भनेर भनेको रहेछ क्या। अनि मलाई चाहिँ एप्रिसिएट that set हुन्छ नि।
जे होस्, त्यो एनटिएफमा पनि अब म अब त्यही त, एनटिएफ त लाइक कस्तो सरप्राइजिङ हुन्छ नि, बवाल भयो नि त। अनि जे होस् त्यसको पार्ट हुनु पाएँ यता त्यता केटाहरूको नि यस्तो जस कल्चर हिपहपमा अब जे भइरहेको थियो त्यो कुराको नजिक हुन पाएँ दाइ होइन। अनि त्यही हो, राम्रो छ, राम्रो भइरहेछ सबैतिर अहिले त होइन दाइ।
अनि अर्को कुरा, रबार्समा पनि तिमीलाई एप्रोच गराएको थियो र?
रबार्समा त नि के भन्छ, ठ्याक्कै यो एनटिएफ भइसकेपछि रबार्स पनि अलिकति तातिरहेको थियो नि त खास गरी। अनि के भन्छ ठ्याक्कै होइन, रबार्स त अब त्यो हुने तर्खरमै थियो पनि होला होइन। अनि अब यता त्यता रबार्स पनि भइरहेको थियो ठ्याक्कै। अनि म कसरी लेजी दाईको एक दिन त्यो के जानु नमिल, त्यहाँ रबार्स जानु नमिल्ने टाइपको के भएर म गएको थिएँ कि। अनि त्यति बेलादेखि चाहिँ अब त्यही अडिसनहरू, वर्कसपहरू कति कुरा गरेँ नि अस्ति यो रिसेन्टली रबार्ससित एक साल डेढ साल अगाडि। अनि राम्रो एक्सपिरियन्स भएको थियो त्यत्रो धेरै केटाहरूलाई सँगै बसेर कति कुराहरूको अब त्यो लिटरेचरको मैले चाहिँ खास गरी पहिला हाम्रो यो पोइट्री वर्कसपहरू मैले कति अटेन्ड गरेको थिएँ नि त। अनि त्यो पोइट्री वर्कसपहरूले गर्दा पनि त्यो राइटिङ कसरी राम्रो हुन्छ अथवा कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने हल्का आफूले जानेको कुरा सेयर गरिरहेको थिएँ। कति यङ केटाहरू हुन्छ नि दाइ, कतिजना थियो क्या दाइ, 100 150जना थियो होला, त्यत्रोजनालाई त्यो जे होस् एउटा राम्रो कुरा दिन सकिरहेको थियो त्यति बेला। त्यो कुरा चाहिँ रबार्सले गर्दा दामी भएको थियो त्यति बेला भएको थियो। पछि टुर गऱ्यो त्यत्रो हामी कति दाइ, गोलिन दाइ, लिज दाईहरू रमाइलो वाइल्ड भएको थियो टुर दाइ, नेपाल टुर त बवाल भएको थियो।
सही। अनि तिम्रो मैले एउटा ऊ हेरेको थिएँ, पडकास्ट हेरेको थिएँ होइन, उसँग होला, सुशान्तसँग होला।
ए सुशान्त प्रधान,
उसँग होला, उसँगै हो। अनि के भनेको थियो चाहिँ तिमीले के अरे चिल्ड्रेन्स डेमा
ए अँ हो नि,
के अरे बिट बक्स गरे।
बिट बक्स अँ हो, त्यति बेला चिल्ड्रेन्स डेमा बिट बक्स गरेको थियो।
वा सबले मन पराइदिएर त्यति बेला त नयाँ पनि थियो नि त। म त खास गरी निशान्त दाइले अट्र्याक्ट गरे हो क्या सुरुमा, ल के गरेर चाहिँ यो मान्छे जस्तो के हुन्छ नि, बिटबक्स त क्या युनिक नयाँ कुरा थियो नि त, कसैलाई आउँथ्यो त, एक दुईजनालाई त आउँथ्यो त्यति बेला, एक दुईजनालाई आउने, फेरि आउनेहरू खतरा आउने क्या, अनि अरू चाहिँ आउँदै नआउने टाइपको हुने क्या बिटबक्सरहरू क्या, त्यस्तो हुने। अनि त्यो कुराले पनि अट्र्याक्ट गरेको थियो। अनि कति सिक्यो नि दाइ त्यो बेला बिटबक्सिङ।
अनि त्यो गर्नै पर्छ। अब म तिमीलाई चाहिँ मेरो कहानी भन्छु होइन।
अँ
म चिल्ड्रेन्स डे भनेको बाल दिवस हो क्या, अनि नक्सलमा छ क्या त्यो बाल मन्दिर। म कति थियो 5 6 त्यति क्लास होला क्या। हामीले त्यहाँ ऱ्याप हानेर क्या, ऱ्यापै हानेर पदक लिएर आयो क्या, सेकेन्ड कि थर्ड भएको थियो क्या।
अँ ए है
हामी पहिला बच्चादेखि गाउने नि त हामी त स्कुलमा तिन वर्ष गयो होला हामी, first second third, first second third, जस तिनवटा मात्रै हुन्थ्यो क्या हामी।
अँ अँ
अनि एकचोटि चाहिँ ऱ्यापै हानेर लिएर आयो क्या, त्यो टाइम चाहिँ सरले लेख्दा थियो।
अँ
जस तिमीले त्यो भन्दाखेरि मलाई क्या त्यो मेरो मेरो मलाई त्यो याद आएर क्या, ल मा यो मान्छेले पनि गरेर रहेछ है भनेर।
अँ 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 दाइको नि इन्सिडेन्ट ठ्याक्क है। हो अँ त्यही त।
खै केटा चोट छैन? चोट आरे ल चोट छ त। यो चोटलाई चाहिँ स्पोन्सर माग्नु पर्ला जस्तो।
ए हिजो मैले त्यो शिखर आइस देख्दाखेरि यो उयो छैन त के अरे यो के दरबार हत्याकाण्ड, दरबार हत्याकाण्डको बेला होइन दाइ, अनि हाम्रो के अरे हाम्रो यङ के त्यो उसले चाहिँ गोली हान्यो भनेर भन्नेछ नि,
पारस सरकार, ए दिपेन्द्र सरकार।
अनि अर्को चाहिँ दिपेन्द्र चाहिँ त्यो अस्ति इनडेप्थ स्टोरीमा हेरेको थियो नि त। अनि दिपेन्द्रलाई पनि शिखर आइसमा हुन्छ नि के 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 अब नसालु पदार्थ, शिखर आइसमा त के खान्छ है, त्यो तोप त खान्छ होला नि होइन।
शिखर आइस थिएन होला हौ त्यो टाइममा,
शिखर आइस त्यही इनडेप्थ स्टोरीमा शिखर आइसमा ए शिखर आइस होइन, शिखर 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 चूर्ण के आइसै भनेको थियो त्यो इनडेप्थ स्टोरीमा के के भन्छ हेर्दा एकदम भित्रको कुराहरू।
मेन्थोल होला। ए शिखर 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 चोट थियो होइन, थिएन। अब त्यो म कतिवटा चिज हेरेर आउँछु, यो चाहिँ मैले हेरेको छैन हुन्छ नि अहिले नभ्याएर।
अँ अँ
अनि तिम्रो त्यो टाइममा शिखर चोट थियो,
शिखर शिखरै होला है। अँ
त्यसपछि शिखर मेन्थोल भन्ने आएको थियो क्या।
अँ
त्यो चाहिँ हामी पनि अलिकति ठिकै अब चोट खाने उमेर भएको टाइममा आएको थियो, शिखर मेन्थोल खाएको थियो।
अँ अँ अँ
लाइटर छैन,
अहिले सधैँ सिट त्यो स्टोरीले उयो नै गरिदिएर
खाने नमन लाग्यो। ए कालो पदार्थ केही छ र केटा?
नसालु पदार्थ।
छैन होइन, मलाई तिम्रो नाम वीरेन्द्र हो र अरे?
दिपेन्द्र
ए दिपेन्द्र, सरी, वीरेन्द्र भएर ओ माने प्रिमियम, सरी ल।
पहिला पहिला यस्तो इजिली दिपेन्द्र वीरेन्द्र भनेर त हामीलाई बोलाएर तुक शान्ति होला है त।
होइन सुट्टुको भन्दा त के हुन्थ्यो र अब।
तर हामी त ओपनै आउँछ नि त यो त्यसरी आएको भए त
ए अँ म पनि एकछिन टिच भइरहेको।
त्योहरू म त्यो भने
ए साकारलाई उसले हाम्रो पारस सरकारले बोलाउनु भएको रहेछ नि त होइन?
अँ त्यही भने युनिक दाइ र सागरलाई होइन, म भए त गइदिन्थेँ यार दाइ
गयो होला नि त।
साकार। अँ है
भिडियो हेर्नुपर्छ भने थाहा हुन्छ।
अँ त्यही भने
अनि युनिक कहाँ छ अहिले?
युनिक दाइ उता अस्ट्रिया।
त्यही त, अनि मैले त अस्तितिर यहाँ के के देखिरहेको थिएँ, ऊ छ कि भनेर सोचिरहेको थिएँ क्या।
ए यहाँ यहाँ अस्ति चुस्सा आएर गयो नि अनि
ए त्यही त, किनकि युनिकलाई नै बोलाउनु मन थियो।
अँ भेट्नै पाएन नि त्यो दाइलाई, आएर क्या छिटो गइहाल्यो।
ऊ फेरि पढ्ने मान्छे नि,
अँ पढ्ने मान्छे हो दाइ त्यो।
युनिक के अरे भर्खर भर्खर त्यो भर्खर त के भनौँ, भर्खर भर्खर ऱ्याप हान्दाखेरि मैले त्यो सोहरूको अप्रोच गरेको थिएँ।
अँ अँ
त्यो टाइममा ऊ पनि थिएन, रबाजहरू के पनि थिएन क्या।
अँ अँ अँ
अनि रबाज थिएन जस्तो लाग्यो, थिएन। अनि आउनु त भाइ गर नि त भन्ने टाइममा होइन, दाइ मैले त राति घरबाट निस्किनु मिल्दैन, आमाले कराउँछ के, ल भाइ कहाँ।
अँ अँ
अनि मैले यसरी भनेर त प्रगति गर्दैनौ नि तिमीले भनेको थिएँ क्या। अनि मलाई यो कुराहरू युनिकसँग गर्नु मन थियो क्या।
कोहीको फ्यामिली त्यस्तै हुने क्या दाइ, ओभर प्रोटेक्टिभ हुने कि कत्रो हुन्छ नि ठुल्ठुलो भइसक्यो। अस्ति त्यो एकजना साथी छ त्यसको भाइ, अब त्यो उनीहरूको ठ्याक्क त्यो एज आउने अनि मात्र अब उनीहरू गर्नु त गरिरहेकै हुन्छ, निस्किरहेकै हुन्छ, त्यो पनि अलिक अब कन्ट्रोल गर्नु खोज्यो जस्तो गरिदिने क्या फ्यामिलीले। अब बच्चा बच्चीहरू कति अब फ्यामिलीसँगै डिपेन्ड भइरहेको बेला त अब दाइ त्यही त हो नि दाइ।
साँचो कुरा। अनि कतिवटा फ्यामिलीको फेरि यस्तो हुन्छ नि त, पढेरै गरोस् हाम्रो बालबच्चाले।
अँ त्यही दाइ, स्ट्रिक्टली त्यही गर्नै पर्छ टाइप केही हुन्छ नि त, कोही कोही त गाह्रो खाले हुन्छ।
अनि त्यो टाइममा फेरि बालबच्चाले पढिदिनै पछि त अनि ल यसले गर्छ भनेर हार मान्दैन नि त। अब हामी पो म चाहिँ बिच बेलामै बिग्रिदियो, ल यसले जेसुकै गरोस् गरोस् भन्यो।
म त म चाहिँ बेलामै सप्रे जस्तो लाग्छ हेर दाइ भन्नाले अब यो जुन तरिकाले अब समाजले अब यसरी गर्नुपर्छ यो कुरा, अब यसको लागि यस्तो यस्तो यसरी जा जा गर टाइपको, अब त्यो एउटा बाटो छ नि त त्यसरी गर्ने।
कसरी?
अनि मैले त खास गरी त्यही मलाई चाहिँ जहिले पनि यो स्कुल कलेजहरू हुन्छ नि दाइ, वाज not for me जस्तो फिल हुन्थ्यो क्या त्यो त्यति बेलैदेखि क्या।
मैले त्यही कुरा गरेँ क्या, बेलामा बिग्रियो त्यो कारण चाहिँ पढेन क्या।
तर त्यो नभएर पनि राम्रै म त्यो त्यही चेन अनि पढ्न त दाइ त्यही होइन, अलवेज त्यही जति आफूलाई जति धेरै ढोकाहरू खुल्यो त्यति राम्रो हो होइन त्यो कुरा भनेको। अनि तर त्यही पनि भन्नाले अब त्यो गरिरहेको भए पनि मजा आउँदैन थियो क्या दाइ क्या, त्यही क्या। अनि अलिकति निस्केर मलाई चाहिँ अलिक राम्रै भयो जस्तो फिल हुन्छ है दाइ भन्नाले मैले आफ्नो स्ट्यान्ड लिएर गरेँ त्यो पनि हुन्छ नि दाइ, मलाई रिग्रेट छैन अथवा हुन्छ नि दाइ, मलाई चाहिँ अझै दामी भयो जस्तो क्या दाइ, त्यस्तो छ दाइ मेरो मेन्टालिटी।
अनि त्यो तिम्रो कुरा सही हो, त्यो म पनि म आफूले आफूलाई म त्यही भन्छु क्या। तर at the end of a day हामी त समाजमा बस्छौँ नि त, यो समाज र हाम्रो परिवार र समाजले क्या के भन्छ भन्ने कुरामा डिपेन्ड हुने रहेछ क्या।
दाइ त्यही भएर म त फेरि कलेज जोइन गर्न लाग्छु दाइ अब।
घुमी फेरि हुन्छ नि, पढ्नै गयो नि ल बधाई छ उहाँको।
पढिदिने हो दाइ, thank you दाइ, पढ्न लाग्छु। अनि अब के भन्छ त्यही त्यो पनि यसो साइडमा गर्दै गर्दा भयो, अरू कति कुराहरू गरिरहेको हुन्छ दाइ होइन। अनि I still got time दाइ होइन, म त अनि अलिकति पछाडि आएर अनि फेरि ल त गरिदिन्छु भनेर गर्नु खोजिरहेको दाइ।
मलाई पनि खास पढ्नु चाहिँ मन थियो, 10 वर्ष भयो क्या, म चाहिँ यसो 12 पनि क्लियर गरौँ न भन्ने मन थियो, त्यो सकिएन।
ठिक छ दाइ।
अब अमिताभ बच्चनले त मेरो आमाले भन्छ क्या, अमिताभ बच्चनले त बुढेसकालमा के अरे पिएचडी गरे भन्थ्यो।
करिश्मा मानन्धरले त कति पछि एसएलसी त्यहाँ होइन त,
ए त्यो मलाई पनि अङ्ग्रेजीमा ABCD सिकाइदियो न,
त्यति बेला त त्यही त हो नि।
त्यतिखेर सिकेन छ ए भनेपछि
मेरो ममले भन्ने कि जहिले करिश्मा मानन्धर त भर्खर एसएलसी त्यहाँ भनेर।
हो आन्टीको साथी हो क्या?
तर यार त्यही त करिश्मा मानन्धर चाहिँ कस्तो अब धेरै एज भइसक्यो नि त, त्यो पनि राम्री के है, राम्री भएर हिँड्ने क्या।
मैले त पर्सनली देखाएको छैन।
मैले त्यो अस्ति त्यो एउटा इभेन्टमा देखेको थिएँ, त्यो त्यही के यो राम्रै देखिने क्या, मेन्टेन गरेकै अब होइन, टाइम त धेरै भइसक्यो नि त।
हो कस्तो टाइम धेरै भयो भने क्या, उमेर धेरै धेरै भयो
त्यही त।
टाइम त जाने र आउने मात्रै हुन्छ हौ।
दाइलाई करिश्मा मानन्धर र नम्रता श्रेष्ठमा को चाहिँ बढी राम्री छ जस्तो लाग्छ तिनीहरूको प्राइममा है?
महाकसम करिश्मा मानन्धर, करिश्मा मानन्धर जसले जेसुकै भनोस् है, किनकि हामी त्योबाट हुर्क्यो हो नि त।
That's something else है दाइ।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्नेबाट हुर्क्यो नि त।
है
त्यो टाइममा के अरे कट्टु लगाएको थियो हौ, हाफ कट्टु,
करिश्माले है।
सेक्सी हिरोइन नि त्यो टाइमको, राजेश हमाल सेक्सी हिरो भइहाल्यो नि। अनि तिमीलाई चाहिँ एज अ आर्टिस्ट तिमी राम्रो छौ कि एज अ पर्सन राम्रो छौ, के लाग्छ?
म चाहिँ एज अ पर्सन नै अलि राम्रो छु जस्तो लाग्छ दाइ। भन्नाले अब एज एन आर्टिस्ट त जहिले पनि मैले इम्प्रुभ गर्नुपर्ने, राम्रो गर्नु सक्नुपर्ने कुराहरू होला, एज अ पर्सन पनि त्यही होला, सेम होला सायद। त्यही त म चाहिँ अब एज अ पर्सन कस्तो छ त्यही हिसाबले पनि एज एन आर्टिस्ट कस्तो छ भन्ने कुरा नि कतिचोटि डिपेन्ड गर्छ जस्तो लाग्छ। सो तर फर्स्टमा चाहिँ त्यही दाइ, आफ्नो पर्सनालिटी आफू जस्तो छ जे छ होइन, म ट्यालेन्टेडै नभए पनि मेरो पर्सोना राम्रो छ, म सबैसित मिल्न सक्छु, सबको कुरा सुन्नु सक्छु अथवा सबैसित अटाउन सक्छु भने त्यही भ्यालुएबल कुरा हो नि दाइ होइन। मैले यहाँ आएर खतरा ऱ्याप हानेर म सबैसित कनेक्ट हुने होइन नि त दाइ, म त सबैलाई राम्रो व्यवहार देखाएर कनेक्ट हुने हो नि होइन। सो त्यही दाइ, सुरुमा त त्यही नै चाहिन्छ होला।
भनेपछि तिमीले त्यो बुझेर आएर अनि अहिले पनि देखिरहेको छ, मैले मात्रै सबले देखिरहेको छ तिमीलाई हुन्छ नि, एज अ पर्सनल तिमीले त्यो ग्रो गर्यो नि त। नाइस, तिमीले भनेको कुरा एकदम सही हो, मलाई बल लाग्यो।
Thanks दाइ।
जस जहिले पनि दामी हुनु यार, महाकसम हुन्छ नि। हुन त तिमी दामी नै छौ होइन, अझ दामी हुनु। अनि त्यो तिम्रो इपीको सलल अनि त्यो पनि बवाल हुनुपर्छ।
ल एकदम दाइ।
त्यो चाहिँ के गर्छौ तिमी, सेल्स गर्छौ कि?
यस्तो थियो दाइ, कस्तो थियो भने दाइ अब त्यही त अगाडि कति अगाडिदेखि प्लान गरिरहेको हो नि त दाइ, किनभने गीतहरू त धेरै अगाडि सिद्धिसकेको थियो। अनि कस्तो भयो एउटा एप आइरहेको थियो होइन, अनि एउटा अनलाइन वालेट, नयाँ अनलाइन वालेट हो, अनि के भन्छ तिनीहरूसित गर्ने भनेर सोचिरहेको थियो हामीले। अनि खास गरी अर्कै खाले डिल भइरहेको थियो कि उनीहरूसित, अनि पछि चाहिँ कुरा मिलेन हाम्रो। अनि त्यसपछि अगाडि चाहिँ वेबसाइट बनाएरै आफै बेच्ने भनेर सोचिरहेको थियो, अनि पछि त्यो एपमा गर्ने भनेर त्यहाँनिर एकछिन हामी रुममा लियो त्यो डिलमा होइन। अनि त्यसपछि अब पछि त्यो भएन, त्यो भएर अहिले वेबसाइटमै फोकस गरिरहेको छ। अब मेबी वेबसाइट आउँछ आउँदैन, तर ढिलो चाँडो हो, तर आउनु चाहिँ आउँछ।
तर अब के गरौँ भनेर चाहिँ अझै दाइ, किनभने अब मलाई हतार पनि छैन दाइ, किनभने मैले अहिले पनि रिलिज अनाउन्समेन्ट गरेकै छैन होइन, म त अहिले प्रमोट मात्र गरिरहेको हो होइन। सो रिलिज अनाउन्स गर्नुलाई अझै टाइम छ। सो वेबसाइट पनि त्यसको बन्ने प्रोसेसमै छ। सो अब के हुन्छ कसो हुन्छ त्यही अब त्यही टाइमिङले थाहा हुन्छ दाइ।
त्यो
तर आम एक्साइटेड अलि अब हुने बेला हुने बेला जस्तो चाहिँ भइसक्यो, तर अब ठ्याक्कै हुने बेला नै भइसकेको छैन चाहिँ भइरहेको छ। त्यही दाइ, म त्यो पेसेन्स राख्नु खोजिरहेको छु क्या दाइ। अनि जोसित पेसेन्स छ त्यसले नै राम्रो काम निकाल्ने हो क्या दाइ। अनि हतार गरेर कुनै काम नै राम्रो हुनेवालै छैन होइन। अनि पछि गएर आफूलाई रिग्रेट मात्र हुन्छ क्या, यो कुरा मैले अझै राम्रो गर्नु सक्थेँ भन्ने हुन्छ नि त।
हो, त्यो साँचो कुरा हो नि।
अनि त्यो थाहा भई थाहा भई त किन ड्रप गर्ने र दाइ होइन। अनि त्यही भएर आम टेकिङ टाइम दाइ, आम टेकिङ टाइम। अनि अलिकति काम भएर मजाले राम्रो राम्रो प्रोजेक्ट दिउँ भन्ने हो, एउटा राम्रो प्रयास। यो त दाइले एउटा गीत हुन्छ, एउटा राम्रो प्रयास भनेर।
हान्नेसम्म डिस हान्यो मलाई, यो दादाले यो भन्छ। ल त्यसो भए तिमीलाई हुन्छ नि क्वेसन।
राम्रो प्रयास। अँ दाइको अब आयो।
ल के अरे, बालेन्द्र शाह कि हर्क साम्पाङ?
हो, बालेन दाइ नै हो मेरो लागि त। बालेन दाइ अलिक नजिक भयो नि त।
ए ए, भनेपछि धरान नजाने?
धरान जाने म त्यस्तो अब फेरि बालेन दाइ भन्दैमा फेरि यता त्यस्तो उयो पनि होइन, तर बालेन दाइ चाहिँ इन अ पर्सनल लेभल पनि चिनेको, ह्याङआउट गरेको मान्छे भयो नि त, त्यही भएर नि हो।
ओके छ त। योद्धा कि बिजुली त्यस?
योद्धा।
है, ए फेरि योद्धा।
कमन दाइ।
गिरिश खतिवडा कि निरुद्ध एनएसके?
गिरिश खतिवडा।
ल ठिक छ। नेस्टी कि दोङ?
डङ दाइ।
साकार कि 555?
555।
है, टुरमा गएको थिएँ तिमीहरू?
अँ सँगै टुरमा गएको थियो। 555 दाइ त ह्याङआउट गरिरहन्छ हामी त कति कुराहरू सँगै।
नेपाल हाइवे टुर
555 दाइ र मेरो गीत पनि आउँदैछ छिट्टै।
हो?
गीत त रेडी भइसक्यो, अब त्यही दाइ प्रेजेन्ट गर्नु मात्रै बाँकी हो।
राइट, सही सही हो। त्यो तिम्रो त्यो तिमीलाई थाहा छ कि के लेख्नुपर्छ भर्सहरू भनेर क्या, त्यो माइन्ड सेट के हुन्छ नि, म चाहिँ यो लेख्छु भनेर क्या।
अँ
मलाई तिम्रो भर्सहरू पनि धेरैवटा मलाई बल लाग्छ क्या। तिम्रो फुल गीतहरू अर्कै कुनै कुनै त्यो कालो मिक्स टेप थियो नि त तिम्रो, त्यसमा त्यो टाइपको थियो हुन्छ नि। अनि त्यो भोकल त्यो डेलिभर गर्ने पारा क्या, यसमा चाहिँ म यसरी गर्छु भनेर त्यो तिमीले त्यो म्युजिकलाई फिल गरेछौ क्या।
अँ दाइ, म क्या त्यो के भन्ने, अलिकति त्यही अलिकति भर्सटाइल हुनुपर्छ भन्ने कुरा चाहिँ विश्वास गर्छ जस्तो लाग्छ। लाइक कसैको एउटा स्टाइल हुन्छ अभियसली, तर we could always try new things जस्तो चाहिँ डिफ्रेन्ट स्टाइल्सहरू आफ्नै तरिकाको पनि त हुनसक्छ नि त होइन त।
मैले त्यो फिल गर्छु कि हुन्छ नि, तिमीले म्युजिकलाई फिल गरेको छौ भनेर क्या।
अँ अँ
म त्यो सुनिरहेको थिएँ, ल यो मान्छेसँग छ है भनेर। अनि हाम्रो यामा बुद्ध कि एमसी फ्लो?
यम बुद्ध दाइ अल त्यही।
है, लाउरे कि भिटेन?
लाउरे। अब that's my like हुन्छ, म भिटेनसित भन्दा लाउरेसितै अलिक नजिक छ होला, तर भिटेन is my homie, भेटिरहेको हुन्छ। अनि उसको पनि नयाँ प्रोजेक्ट आउँदैछ, he's doing good in his life। अनि जस उसलाई नि माया छ जस।
Biten is making lot of money होइन,
I hope so.
अनि is making good music होइन।
Good music उसको त अब अर्कै लेभलमा आइरहेछ।
अनि उसले चाहिँ जस मान्छेलाई रहाउने, हँसाउने, नचाउने, त्यो चाहिँ उसँग कला छ।
जादुगर। अँ छ जादु छ।
त्यो चाहिँ बल हो।
एउटा त्यही त उसित बस्दा कति हामी अब भिडियोमा चाहिँ कस्तो छ भने अब त्यही त अब हुन्छ नि, त्यो एउटा लेभलमा पुगेपछि अब त्यही त मैले भने नि पहिला जस्तो भाइबै छैन भन्नाले भन्दा सँगै भेटेर यसो सुनाउने अथवा यसो रमाइलो गर्ने हुन्छ नि दाइ, स्प्लिट गर्ने त्यस्तो खाले कल्चरै अहिले अलिकति छ नि त। समीर भिटनसित भेट्दाखेरि चाहिँ ऊ अहिले पनि आनौँ सुनौँ गरौँ हुन्छ नि, उसको एटिट्युड अझै पनि छ क्या। अनि त्यही हिसाबले नि ऊ म्युजिकली पनि अनि उसको स्टाइलको हिसाबले पनि क्या ग्रो भइरहेछ क्या। अनि काम नि के दाइ हुन्छ नि, I have seen that guy working हुन्छ नि दाइ, घरमै स्टुडियो छ, he's working all the time दाइ, काम पनि पेलेरै गरिरहेछ केटोले जस्तै दामी काम गरिरहेछ।
नाइस। अब यो कुरा मान्छेले सुन्यो नि त।
अँ that he's always working दाइ, त्यो भएर बवाल छ यत्तिकै त्यस्तो अरूलाई लाग्ला दाइ बाहिर होइन, तर पर्फेक्ट उसलाई गीत कसरी बनाउने के गर्ने उसले उसको नलेज पनि धेरै माथि पुगिसक्यो।
त्यस
एट the same time उसले त्यो गर्दा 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 एकदम पर्फेक्ट अब उसको बवाल हुन थालिसक्यो दाइ।
ओके, त्यसपछि लेजी दाई कि डिजिएजी दाई?
सिट हो र, लेज दाइ पनि जिग्री दाइ हो, डिजे दाइ पनि। अब फेरि यस्तो कुरा गर्नु मिल्दैन भन्नु दाइले। Shit man,
पहिला ठोक्काउ नि त।
के भन्ने उस्तै उस्तै हो दाइ, मेरो त्यस्तो साह्रो त्यो छैन। लेज दाइ पनि मिल्छ, एज दाइ पनि मिलिरहेको, त्यो दाइहरूसित चिल छ मेरो।
ठिकै। अब तिमीलाई चुज गर्नु मन छैन भनेपछि?
अँ, त्यस्तो त्यस्तो त्यो डिफ्रेन्स नै छ जस्तो लाग्दैन दाइ मलाई चाहिँ।
त्यही त, अब कुनै एउटा राम्रो कुरा भनिदेऊ नि त बुढाहरूलाई पनि ए।
अँ, लेज दाइ जे होस्, अब लेज दाइसित चाहिँ भेटिरहेको हुन्छ होइन। अनि जे होस् दाइले कहिले पनि मैले केही काम गरौँ के गरौँ भने कहिले पनि नाइ भन्दैन। हामी भेटेर चिल गरिरहेको हुन्छ। जे होस् एकअर्काको लाइफ अलि अब कामको भन्दा नि अलिक अब जे होस् पर्सनल लेभलमा नि हाम्रो रिलेसन ग्रो भइरहेछ जस्तो लाग्छ होइन। अनि एज दाइसित त अब एज दाइ त अब कति टाइम सँगै बस्यो, कति टाइम ह्याङआउट गऱ्यो। अनि एज दाइसित चाहिँ, लेज दाइसित चाहिँ अलि ठिक्क ठिक्क टाइम ग्यापमा भेट भइरहेको हुन्छ। एज दाइसित चाहिँ एकैचोटि धेरै कति टाइम बस्यो, कति के के गरेँ, त्यो हिसाबले चाहिँ एज दाइ अलिक नजिक छ।
मैले हल्लाको सर रिरेकर्ड गर्न आएको थिएँ क्या।
ए अँ।
अनि
ए, म त्यहाँ सुतेर बसिरहेको थिएँ नि होइन दाइ?
सुतेर बसिरहेको थिएँ त्यतिखेर।
अँ, त्यही त।
सही हो। ल, अनि युनिक पोइट कि लाउरे?
सेट हो र, यो त लाउरे दाइ त अघि आइसक्यो त नि होइन?
कहाँ आयो खै?
भिटेन र लाउरेमा आइसक्यो नि।
यो फेरि भन नि त अब।
ल दाइ, गाह्रो भयो दाइ यो। सेट दाइ, यो पनि अब यस्तो छ दाइ, युनिक दाईको पनि होइन, हल्का एक्सप्लेन गर्दा चाहिँ होइन, युनिक दाईको पनि, युनिक दाई like has always been like really helpful to me हुन्छ नि दाइ। म कति कुराहरू युनिक दाईले गर्दा सिकेको पनि छु, अनि कति कुराहरू गर्नु अझै पनि दाइले हेल्प गरिरहेकै हुन्छ होइन। त्यो हिसाबले चाहिँ युनिक दाई होइन। अनि लाउरे दाई चाहिँ अब त्यही चिल गर्न, यता यसो ख्याल ठट्टा गर्न, रमाइलो गर्न चाहिँ लाउरे दाई अलिक त्यस्तो छ हुन्छ नि। अनि त्यही हो, कामको यता त्यताको हिसाबले चाहिँ युनिक दाई हो हुन्छ नि। अलिकति कम्पनी यसो रमाइलो गर्न चाहिँ लाउरे दाई ठिक छ।
Bad company.
Bad company
अनि
कस्तो नाम छ होला क्या, जस्तो मान्छे त्यस्तै ब्याड कम्पनी।
होइन, ऊ ब्याड बोयबाट इन्फ्लुएन्स भयो क्या खुब।
को ब्याड बोय भनेको डिडी?
डिडी।
च्याट होला यार।
मलाई त्यही लाग्छ क्या।
On some homo shit. Yeah, like,
होइन होइन, त्यो त्यस्तो कुरा नगर। के अरे, तिमीले भनेको थियो नि त, लाउरे दाइले म काजा खाइदिन्छु भनेको थियो नि त। अनि भनेपछि लाउरेलाई तिमीले काजा खानेको कारण?
छ्या दाइ। के, इन what sense दाइ?
होइन होइन होइन, युनिकको बदला पो लिन होइन नि?
ए होइन होइन, त्यस्तो त्यस्तो त छैन।
कहाँ सोचे त अनि?
युनिकको त्यस्तो बदला सदला तर त्यही दाइ, म चाहिँ क्या त्यो लाग्ने क्या, अब त्यो लाउरे युनिक दाइ त ठ्याक्क उनीहरू त्यो एपिसेन्टर थियो नि त एउटा भुइँचालो अगाडिको। अनि त्यो दुईजना मान्छेहरूसित चाहिँ मैले त्यो राम्रै एनर्जी लिएँ जस्तो लाग्छ दाइ मलाई। त्यो त्यही थियो क्या, मलाई लिनु नै थियो क्या दाइ हुन्छ नि। I had to know हुन्छ नि के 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 भइरहेछ जस्तो क्या हुन्छ नि, ठ्याक्कै त्यो भइरहेकै त्यो त के दाइ गर्दै जाँदाखेरि। अनि कति कुरा त सपना जस्तो पनि लाग्छ है, आफूले सोचेको, आफूले हेरिरहेको क्या त्यो बवाल लाग्ने मान्छेहरूसित काम गर्नु पायो नि त पछि आएर, त्यो चाहिँ दामी लाग्छ।
हो नि, तिमीलाई त्यो भयो। मलाई चाहिँ के भने चाहिँ लौरे हुन्छ नि, यो चल्छ भनेर मैले सोचेको थिएँ। मैले युनिकले मलाई त्यो फर्स्ट फर्स्ट सुरु हुँदाखेरि कि फेसबुक फर्स्ट फर्स्ट सुरु आउँदाखेरि होला फेसबुक पनि, लौरेले के अरे युनिकले पनि फर्स्ट फर्स्ट सुरु ऱ्याप भन्दाखेरि मलाई पठाउँथ्यो क्या।
अँ अँ अँ
अनि मलाई थाहा थियो, मैले के अरे युनिकले के भन्थ्यो, तिमी नास हो नेपालको भन्थ्यो क्या।
अँ
उसले त्यो फ्लो हान्थ्यो क्या, त्यो बार्सहरू त्यस्तो खालको हान्थ्यो।
अँ, युनिक दाइको त अँ
अनि त्यो मान्छेहरू अहिले मार्केटमा छाइरहेछ नि त। अनि मलाई चाहिँ हुन्छ, ल मान्छे मैले यो चिज मैले बनाएको थिएँ, यिनीहरू पुग्छ कुनै दिन भनेर, यिनीहरू पुगिरहेछ, सबले अहिले मन पनि पराइरहेछ भनेर म चाहिँ अहिले त्यो सपना लाग्छ क्या।
त्यो भने दामी भएर।
जस दुई थरी हुन्छ सपना।
अँ।
ल त्यसो भए अन्डरडग्स कि सिक्स ज्याम?
Shit. Underdogs exam. अब यस्तो छ के अरे, अन्डरडग्सको, अब अन्डरडग्सको भन्दा चाहिँ म बेसी त पछि त त्यही दाइहरूसितै अलि नजिक थिएँ होइन। त्यो नि अन्डरडग्सले पनि सुरुमा गीतहरू उनीहरूको प्रोजेक्टले पनि कति अब जे होस् दिएको थियो एउटा भाइब होइन त्यति बेला पनि। अनि अलिकति पर्सनल लेभलमा चाहिँ म यता सिक्स ज्यामकै दाइहरूसित अलिक कनेक्टेड छु हुन चाहिँ होइन।
त्यही भएर
अनि त्यही हो, उस्तै उस्तै छ जे होस्, अहिलेको लागि सिक्स ज्याम नै भनिदिउँ न।
म इजी टुवेललाई बोलाउनु खोजिरहेको छु।
अँ।
मेरो स्केजुल अलि मिल्ला छैन हुन्छ नि, म इजी टुवेललाई बोलाउँछु होइन।
ए ए ए अँ।
म एउटा कुरा एकदम गर्नु मन छ कि उसँग, इजी कुरा गर्नु मन छ है। अनि ब्लुज कि OMG Spark?
Blues. Blues, अँ, Blues, that's my homie, shout to Blues.
All day every day.
उसको नयाँ प्रोजेक्टहरू आइरहेछ,
बिएड कि जिएक्सोल?
गरिरहेछ। बिएड क्या, म त अलिक बिएडकै टाइममा सुनिरहेको थिएँ जस्तो। के यो माया हो त होइन, क्या बजिरहेको थियो त्यो गीत एक बेला सुने सुनै हुन्थ्यो।
सही ओके छ त।
बिएड।
नवाज अन्सारी कि बुलेट फ्लो?
नवाज अन्सारी अलिकति बुलेट फ्लोले पनि जे उसले दिनु खोजेको कुरा चाहिँ मलाई त्यो कुरा पनि एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ होइन। The fast flow हुन्छ नि, अलिकति नयाँ केही दिनु खोजे हो त्यति बेला। तर नवाज अन्सारी चाहिँ एज अ उसको प्रोजेक्टै कति उसले ड्रप गरिरहेको हुन्छ, is dropping a lot of projects, that means he is always working, right? अनि त्यो हिसाबले अलिकति क्राफ्टको हिसाबले अलिक स्किलफुल चाहिँ नवाज अन्सारी फर स्योर।
भनेपछि तिमीले अहिलेको कुरा गरे।
अहिलेको कुरा गरेँ,
सही। अहिले
अहिलेको भन्दा नि ओभरअलमा दाइ।
ओभरअलमा अब तिमीलाई मैले भन्यो भने फेरि लामो इन्टरभ्यू हुन्छ होइन।
I mean अब मेरो प्रिफरेन्समा होइन दाइ।
जिएक्सएलको जति पनि गीत छ नि बुलेट फ्लो गर्ने राइटिङहरू।
हो दाइ, त्यो दाइ हामी एकचोटि उता हाम्रो के विजेश श्रेष्ठ नेस्ट स्टुडियोज अहिले फेरि आएर चाहिँ त्यो दाइ होइन, उता बाहिर गएको थिएँ।
विजेश। अस्ति मैले भेटाएको थिएँ।
ए हो, त्यो दाइहरूसित काम गर्दा नि I was in the studio दाइ होइन, अनि म पनि त्यो धन्यवादको काम गरिरहेको थिएँ क्या त्यति बेला। हामी बुलेट फ्लो दाइ वाज इन the studio, अनि आई स हिम हुन्छ नि दाइ, त्यो किप्याडवाला फोन हुन्छ नि दाइ, he was working, he was writing हुन्छ नि दाइ, त्यही त्यो चाहिँ लिरिक्स लेख्ने होला सायद त्यो।
त्यो सानो फोन बोकेर हिँड्न आउँछ अहिले।
अनि त्यही त होइन दाइ, त्यही त दाइले पनि राम्रै कुरा दिनु खोजे हो दाइ। अँ अँ
होइन, मैले चाहिँ भन्ने मात्र हुन्छ नि, जति पनि त्यो जिएक्सएलले लास्ट टाइममा गीत गरेको चाहिँ मेनली बुलेट फ्लोको राइटिङ्सहरू थियो, हुक कोरसहरू, अनि त्यही कुरा हुन्छ नि। अनि रबाज कि एनटिएफ?
से रबार्स फर स्योर, किनभने अब रबार्समा आएको ठाउँ मेरो एक्सपोजरै रबार्सको पनि भयो, अनि रबार्सले नै मलाई ऱ्याप हान्न इन्फ्लुएन्स पनि गरेको हो।
हो नि।
अनि यत्रो कति धेरै इम्प्याक्ट छ नि त आफूको रबार्सप्रति। अनि एट the same time एनटिएफले पनि राम्रो गरिरहेको छ, एनटिएफको पनि म पार्ट भएर काम गरेँ होइन। अनि अहिले त धेरै राम्रो भइरहेछ होइन, एनटिएफ पनि रबार्स पनि, अनि सबैजना जे होस् त्यही हो, प्लेटफर्म क्रिएट भइरहेछ सबैको लागि, दामी होस्।
तिम्रो कुरा सही हो भन्छ नि। अनि मेन त अहिलेको होस्ट हाम्रो एनटिएफको ऊ होइन, स्मोकी।
स्मोकी दाई
स्मोकीले पनि एज अ एक्सप्रेस गर्ने ठाउँ पायो क्या हुन्छ नि एनटिएफ भएर। नभए त स्मोकी पनि is a talented गाई हो नि त।
लास्ट ट्यालेन्टेड हो नि दाइ, खतरा बास्केटबल पनि, बास्केटबल के बल खेलेर पनि कति मान्छेहरूले चिन्दो रहेछ त्यो दाइलाई।
ए त्यो चाहिँ मलाई थाहा छैन, हामी खेल्दैनौँ हुन्छ नि, हामी भुइँ कराटे, भुइँ कराटे।
दाइ के हो स्पोर्ट्स के हो दाइको फेभरेट? भुइँगोडा।
हो
अनि तर जस त्यो दाइ, जस दाइको त्यस्तो जस यता त्यता जस दाइको पनि राम्रो छ एनर्जी स्पिरिट, मलाई दामी लाग्छ।
एक्ज्याक्टली। मलाई त्यही, मलाई स्मोकी मनपर्ने भएर अनि अहिले एनटिएफमा छ नि, मलाई बल लाग्थ्यो क्या जे होस्। ए अनि फेरि उसको साथी रहेछ नि त, हाम्रो निम्साङको साथी रहेछ नि त ऊ, अनि मलाई भन्दै थियो, अनि खुसी लाग्थ्यो।
ए अँ
जस त्यो मान्छेलाई चाहिँ मान्छेले हेर्नु पर्ने मान्छे थियो, त्यो भएर मलाई खुसी लाग्थ्यो।
हो, त्यो ठिक्क राइट मान्छे आयो जस्तो होइन, दामी गर्छ।
अनि ओल्ड स्कुल कि न्यू स्कुल?
के भन्ने, ओल्ड स्कुल कि न्यू स्कुल भन्दा नि दाइ त्यही दाइ, अब ओल्ड स्कुल न्यू स्कुल जस्तो के दाइ, I mean त्यही दुइटै दाइ, old school खालि न्यू स्कुल दाइ।
ल, याबी कि रेक्स?
याबी मलाई याबी दामी लाग्छ, याबीको राम्रो लाग्छ। रेक्सको पनि उसले पनि राम्रो गरिरहेछ, ऊ पनि म्युजिकली ग्रो भइरहेछ जस्तो लागिरहेछ।
Yes sir. Hip hop कि नेपाप?
खै दाइ यो चाहिँ मलाई दाइ मेरो पर्सनल ओपिनियनमा चाहिँ अलवेज अहिले चाहिँ कति टाइममा it's always been a debate जस्तो लाग्छ दाइ मलाई चाहिँ है दाइ। तर मलाई चाहिँ किन यो डिबेटको टपिक नहोस् जस्तो लाग्छ भने चाहिँ I mean अब दाइहरूको नि एउटा हिस्ट्री छ है दाइ, अनि the whole Nepal thing हुन्छ नि, यो इन्टरनेटमा ब्याटल गर्ने यता त्यता यो त्यो हुन्छ नि, अब त्यो आयो मैले त्यो साइडको स्टोरी पनि सुनेको छु नि त, अनि यताको पनि स्टोरी छ। I mean हुन्छ नि कलेक्टिभली हामीले हिपहप भने पनि नेपाल भने पनि काम त हामीले खास गरी त्यही नै गर्नु खोजिरहेको थियौँ नि त दाइ।
म्युजिकमा।
सुरुदेखि नै हुन्छ खास गरी त एउटै कुरा त हो हुन्छ नि, अनि त्यो नामले त्यस्तो फरक पर्ने कुरै होइन जस्तो लाग्छ कि हुन्छ नि दाइ। त्यस्तो केही तिम्रो रिप्रेजेन्ट गर्ने त्यस्तो गर्नै पर्दैन नि जस्तो लाग्छ हुन्छ नि, त्यो त कामले नै डिफाइन भइरहेछ नि त्यो कुरा त हुन्छ नि।
होइन। सबैको आफ्नो तरिकाको इनपुट छ दाइ होइन। अनि अब सबैको इनपुटलाई एप्रिसिएट गर्नु पऱ्यो दाइ होइन। अनि आफ्नो अब पर्सनल आफूलाई मन लाग्ने कुरा भनेको आफूलाई मन लाग्ने कुरै भयो दाइ होइन। तर मेरो हिसाबमा चाहिँ त्यस्तो त्यो गरिराख्नु पर्ने जरुरी छ, त्यस्तो ठुलो कुरा हो जस्तो चाहिँ लाग्दैन दाइ मलाई।
ठिक छ, हिपहप कि नेपहप?
के भन्ने दाइ यार, अब त्यो सबै के त्यस्तो त्यस्तो एउटै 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 कुरा हो जस्तो लाग्छ दाइ दुइटै मलाई चाहिँ।
कुन चाहिँ शब्द मिठो छ त?
मिठो मिठो त हिपहप छ, हिपहप जस्ट यतिकै हिपहप भन्ने।
जाओस् हिपहप, यो चाहिँ हिपहपको लागि। लेबल कि इन्डिपेन्डेन्ट?
अहिलेसम्म अब दाइ लेबलको त हामीले अप्सनै पाएको छैन नि त एक्चुली। के भन्छ, अब लेबलबाट काम गर्छु भन्दा नि अब there no label भन्नाले होला, तर त्यस्तो अब राम्रो अप्रोच अथवा राम्रो अफरिङ चाहिँ त कुनै पनि लेबल छैन नि त। सो त्यही भएर अहिलेको लागि चाहिँ इन्डी इन्डी नै होला दाइ।
इन्डीमा जाओस् है त। ल, अनि रेस्पेक्ट कि लोयल्टी?
लभ भन्छ नि स्नुप डगले।
That's me.
Love भनेर रेस्पेक्ट कि लोयल्टी, त्यही दाइ, लोयल्टी हुन्छ नि दाइ।
के थप्नु मन छ त्यसमा?
त्यही हो दाइ, म नि अब सकेसम्म लोयलै हुन खोज्छु दाइ होइन दाइ।
सकेसम्मको मतलब के?
सकेसम्म भन्नाले अब कतिचोटि चाहिँ अब लोयल नभए जस्तो पनि भइदिने रहेछ क्या दाइ।
भनेपछि चुतियाहरूसँग चाहिँ म लोयल हुँदिनँ?
भन्नाले म अब सकेसम्म चाहिँ हुनु नै खोज्छु जस्तो के हुन्छ नि। अब त्यो मान्छेले पनि मतर्फको लोयल्टी कसरी देखाउँछ भन्ने कुरा हो दाइ होइन। अनि त्यही हो त्यो, किन यो कुराहरू भनेको एकदम पावरफुल अथवा एकदम त्यो मन दिएर गर्ने कुराहरू नि त दाइ। अनि त्यो भएर जो कसलाई कोसित लोयल्टी एक्सपेक्ट गर्ने, कसलाई लोयल्टी देखाउने, यस्तो कुराहरूमा चाहिँ त्यो अलिक होसियार हुनुपर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
क्या बल शब्द बोल्दै फ्याक्ट्स हो।
हो दाइ, हो।
कोसँग दिनुपर्छ, कसलाई गर्नुपर्छ, होसियार हुनुपर्छ।
त्यही दाइ।
सही हो। ल, अनि यो धरानको गर्मी तिमीलाई मनपर्छ कि काठमाडौँको चिसो मनपर्छ?
म काठमाडौँ धरानको गर्मी त दाइ, उता पूर्व गर्मी त लास्टै छ नि, तर त्यो चिल गर्ने ठाउँ भेरेटार सेरेटार माथि डाँडातिर त ठिकै हुन्छ होइन, तर फेरि तलतिर गर्मी भन्दा त म यहीँ शीतलै मनपर्छ दाइ अलिक।
सही। अनि तिमीलाई हुन्छ नि यो कसैसँग रिस उठेको अर्गनाइजरहरू हुन्छ नि, त्यो इभेन्ट गर्दाखेरि पैसा नदिएको केही छ र यस्तो?
त्यस्तो त छैन। म चाहिँ अहिले चाहिँ दाइ एकदम यो अब अर्गनाइजरहरू यो पैसा कुरामा चाहिँ एकदम, किनभने पहिला चाहिँ अब अलिकति अब त्यो काम गर्नु नजानेर पनि त्यो ठ्याक्कै कस्तो खाले आफू हुने भन्ने थाहा थिएन नि त। सो अहिले चाहिँ एकदम क्लियर हो एक्चुली। अनि त्यस्तो कोहीसित पनि त्यस्तो केही पनि छैन मेरो त। म अगाडि नै अब त्यो कुरामा अलिकति फरवर्ड भएरै अगाडि नै सबै कुरा क्लियर गरेरै गरेको राम्रो हो नि त। अनि त्यही भएर अब अप्रोच चाहिँ त्यही हो। त्यो भएपछि अब उनीहरूसित प्रब्लम हुने चान्स नै भएन होइन।
एक्ज्याक्टली।
अनि अगाडिदेखि नै आफू त्यही दाइ, आफू अगाडि नै अवेर भएर उनीहरूलाई गर्नु पऱ्यो नि।
अब त्यो अब यस्तो हो नि त, के अरे तिम्रो सलल एपी पनि आउँदैछ, अनि त्यसपछि दुई चारवटा देशहरू हुन्छ नि, विदेशहरू हुन्छ नि, अनि दुई चारवटा हाम्रै नेपालको ठाउँहरू 10 12वटा 15वटा घुमिहाल्छौ। त्यो टाइममा चाहिँ यदि तिमी त घुमिहाल्छौ, त्यो ठुलो कुरा नै छैन, घुमिरहेछौ, यदि अरू पनि तिम्रो ठाउँमा आउँदैछ नि त अपकमिङहरू, उनलाई चाहिँ केही सजेसनहरू?
त्यो हो दाइ, भन्नाले मेरो सजेसन चाहिँ दाइ अहिले जहिले पनि त्यही हामीले मैले कुरा गरिरहेको अब यो एकदम पर्सनल लेभलमै छ होइन दाइ। अनि तर त्यो भए पनि सबैले रिलेट पनि गर्छ होला जस्तो लाग्छ यो कुरा चाहिँ होइन दाइ। अब विश्वासको कुरा क्या दाइ, भन्नाले हुन्छ नि दाइ, मैले होइन दाइ, मैले जति आफूमा विश्वास गरिरहेको छु नि दाइ, भन्नाले आफ्नो विश्वास यति स्ट्रङ हुनु पऱ्यो दाइ। भन्नाले अरूलाई त के लाग्छ भने तँलाई त लाग्छ होला नि, हुन्छ नि, म गर्नु सक्दिनँ होला, हुँदैन होला, हुन्छ नि, अथवा तँ त त्यही त चाहन्छस् नि जस्तो क्या हुन्छ नि दाइ।
साँचो साँचो कुरा।
हुन्छ नि, तँ त त्यही त मलाई विश्वास नगरेको त हेर्न चाहन्छस् नि, हुन्छ नि, तँ त त्यही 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 डिल्युजनमा त छस् होला नि, म आफूमा विश्वास गर्छु कि गर्दिनँ भनेर हुन्छ नि दाइ। मलाई हेर्ने, मलाई हेरिरहेको मान्छेहरूलाई चाहिँ तँ होइन, म माथि मेरो विश्वास कति कडा छ भनेर तँलाई के थाहा जस्तो क्या दाइ, हुन्छ नि। अनि त्यही हो, अँ, त्यही दाइ।
पुरै। अझै।
अनि त्यही हो दाइ, अब विश्वास कडा छ दाइ, होइन। अनि अब त्यही हो, जसले जति विश्वास गर्छ त्यसले त्यति पावरफुल तरिकाले गर्नु सक्ने हो नि त दाइ।
हो।
अनि त्यही हो, हुन्छ नि, तँलाई म प्रति अब अरूलाई मलाई थाहा भएन दाइ, होइन, त्यही हो, मलाई म प्रति विश्वास छ। अनि हुन्छ नि दाइ, I'm gonna make it, हुन्छ नि, तैँले जे अरूले जे सोचे पनि क्या दाइ, हुन्छ नि। अनि त्यही हो दाइ। अनि
प्लिज अझै अझै दुई चार शब्द चाहियो कि, that's inspiration हुन्छ नि, इन्सपिरेसन हो।
ओ दाइ, त्यही दाइ, आफ्नो अनि जसको विश्वास दह्रो छ दाइ, त्यही हो, त्यसले नै गर्ने हो दाइ, त्यही अगाडि बढ्ने हो दाइ।
नाइस,
अनि त्यही दाइ, म जे होस् होपफुल छु दाइ, जे होस् हुन्छ नि।
ठिक छ।
अनि हुन्छ दाइ, राम्रो भइरहेछ दाइ। अनि मलाई त्यो अब त्यो मेन्टालिटीबाट हल्लिनै छैन क्या, अरूले जेसुकै भनेसुकै दाइ, हुन्छ नि।
अल डे एभ्री डे हुन्छ नि, मसँग छ हिम्मत, मसँग छ मेहनत, मसँग छ ताकत।
All day every day. एक्ज्याक्टली दाइ।
महाकसम हुन्छ नि, मै हो, अरू कोही पनि होइन। एजेन्डा चाहिँ यही हो है। तिमीले बवाल कुरा गर्यो हुन्छ नि, अति बवाल, अति बवाल हुन्छ नि। यो चिज चाहिँ दुई चारजनाले ट्याटु पनि हान्दाखेरि फरक पर्दैन है। साँच्ची कुरा, दुई चारजनाले ट्याटु हान्दा पनि फरक पर्दैन। अनि कवि आइदियो आज हुन्छ नि, अनि हामी बस्नु पायो, त्यस रमाइलो भयो है।
अँ दाइ, दामी बवाल दाइ, त्यो होइन ठ्याक्कै एक्सपेक्ट गरे जस्तै एकदम मजाको, एकदम जे होस् मिठो मिठो भएको छ दाइ।
धन्यवाद हुन्छ नि, हामी मान्छे मिठो, त्यो यो हाम्रो पिङ्क केक जस्तै हो क्या हामी हुन्छ नि।
अँ
यो केक चाहिँ फेरि हुन्छ नि हाम्रो पेस्ट्री होम नेपालबाटै केटा हो। बर्थडे मनाउनु पऱ्यो सबैले, अब त केक मगाउनु पऱ्यो।
पेस्ट्री होम।
जाओस् जाओस्, सँगै कफी पनि खाऊ है।
जाओस् जाओस्।
ह्याप्पी एक्सप्रेसो यहाँ झोसेबाट म तल लिङ्क हालिदिन्छु सबैको केटा।
सर,
अनि यो चाहिँ डटफर्ड है, डटफर्डको के छ?
डटफर्डको the merch is out होइन। अनि इन्स्टाग्राममा डटफर्ड इन्टरटेनमेन्टबाट you guys can buy it होइन। ए डटफर्ड इन्टरटेनमेन्टबाट you guys can buy the new merch. अनि त्यही हो, अझै नयाँ मर्चहरू आइरहेको छ। अनि साउट आउट है दाइ, साउट आउट टु सरकार दाई for inviting me, the whole crew होइन, केटाहरू सबै वरिपरि छ। अनि साउट आउट टु डोप दाइज, स्यान दाइ सेस, अनि पिएचडी पाटनको केटाहरू पिएचडी। अनि त्यसपछि त्यही हो, बवाल कामहरू आइरहेको छ। New EP coming out soon, release date छिटै आउँदैछ। अनि त्यही हो guys,
Yes sir, yes sir हुन्छ नि, नयाँ इपी पनि आउँदैछ, रिलिजेस पनि आउँदैछ।
आउँदैछ
मा कसो डटफर्ड यहाँ लगाइरहेको छौँ हामीले हुन्छ नि, हामी सब चिज गरिरहेको छौँ। अनि कवि आज हामीसँग छ, तर जो जो हामीलाई हेरिरहेको छौँ नि, हामी कविसँग फेरि पछि पनि कुरा गर्छौँ क्या।
sir. Yes sir, yes sir.
आज मात्रै हाम्रो इन्ड होइन नि त। कवि, thank you for coming हुन्छ नि है, धन्यवाद तिमी आइदिएकोमा। मलाई तिमीलाई हुन्छ नि, तिमीसँग कुरा गर्नु धेरै मन थियो। जस्तो आज लङ टाइम पछि बसेर हुन्छ नि, अझै खाएर पिएर कुरा गर्नु पाएँ नि त, म एकदम खुसी छु है त।
मजा भयो दाइ। Thanks दाइ, thanks for inviting me दाइ।
ल एकचोटि हुन्छ नि कविको लागि सबैजना ताली बजाइदिउँ ल है।
सर
जाओस्।
जाओस्।